जनताले भोलि चाहन्छन् भने आउँछन्, बस्छन्। राजा लुट कान्छा लुट नेपालमै छ। आज गणतन्त्र चाहिँ जनताको बिचमा घाँडो तन्त्रको रूपमा भएकै कारणले विकल्प खोजिएको हो नि। हो, श्री तीन महाराजहरूले सयौं राजा छन् अझ होइन, अकर्मण्यताले हो नि त। उखान टुक्का हाल्ने, 8 कक्षा फेल, 14 वर्ष जेल, श्री तीन महाराज केपी ओली। तिनकुनेको ठाउँमा एउटा सञ्चारकर्मी पत्रकार दिन दहाडै चाहिँ जलेर मर्नुपर्छ। तर चुक्यो को त भन्दाखेरि सरकार चुक्यो नि त। यो देशमा नेतातन्त्र छ, राजा आऊ देश बचाऊ, राजाले शासन गर्ने होइन, राजा संवैधानिक बस। राजा वीरेन्द्रलाई त सम्मानै गरेका थिए, संवैधानिक राजा, नेपाली जनतालाई आपत्ति छैन। अतिथिहरू आएर मञ्चमा बस्न पाएका छैनन्, त्यो अश्रु ग्यास हाल्न हुँदैन थियो। यो गम्भीर त्रुटि र जुन मास भड्क्यो यसको चाहिँ कारक चाहिँ यसलाई प्रोभोक गर्ने, उक्साउने कार्य चाहिँ यो नेपाल सरकार सुरक्षाकर्मीको तर्फ भयो। त्यति मात्रै होइन, त्यो अश्रु ग्यास पनि कस्तो प्रयास गरियो भने डेट एक्सपायर भएको। म स्वयं मानवाधिकार कर्मी, 90% गल्ती नेपाल सरकारको गृह मन्त्रालयको सुरक्षाकर्मीको तर्फबाट देखियो।
भनेको
अनि त्यो नआत्तालिएको भए आर्मीलाई जिम्मा लाउँथे त। देश त 24 घन्टाको लागि त आर्मीको हातमा त अस्ति नै गइसक्यो नि त। एक दिन भए पनि अथवा 6 महिनालाई सम्झ्यौ न, 6 महिनाको लागि आर्मीलाई जिम्मा दियो। रवि लामिछानेलाई एकचोटि मौका दिनुपर्छ। घाँटीमा पछाडिबाट गोली लागेको भनेको छ, एटलिस्ट घाँटीमा गोली लाग्ने अवस्था हो त। सवारी चालक मान्छे किर्तिपुरबाट आफ्नो सवारी साधन लिन जाँदै गर्दा हेर्नु त, एउटा पेसा व्यवसाय गर्ने मजदुर होइन, एउटा नागरिक, यो भूमिपुत्र काठमाडौँको 10 लाख रुपियाँ लिएर दिएर त्यो परिवारले आफ्नो गुमेको छोरा पाउँछ।
10 लाख दिनुभयो सरकारले, नेपाली जनताको मूल्य 10 लाख हो।
नेपाल देशले एउटा होनहार युवा, भर्खरको युवा घुमायो नि। त्यसकारण यो चान्चुने कुरो होइन। श्री 5 र श्री 3 भन्छु क्या म त। एकातिर श्री 5 को चाहिँ पुनर्बहालीको लागि भनेर आन्दोलन गर्ने, अर्कोतिर श्री 3 महाराजहरूको चाहिँ राजले चाहिँ निरङ्कुशता पराकाष्ठ नाग्ने। राणा शासनको श्री 3 राणाहरू भन्थे नि, उनीहरूभन्दा कम निरङ्कुश छैनन् नि। उनीहरूलाई जे मन लाग्यो त्यो गरेका छन्। म स्वयं अनुगमनमा गएको, मेरो चाहिँ मोबाइलमा त्यसको अडियो भिडियो रेकर्ड समेत छ, हामीले अनुमान गरेको। त्यसमा अब त्यहाँ चाहिँ 2008मा बनेका 12मा एक्सपायर भएका पनि प्रयोग भएका छन् भन्ने उजुरीहरू परेका छन्। मैले पनि हेरेँ, निरीक्षण गरेँ र मैले त्यसको तस्बिर पनि लिएँ। तपाईँको मिडियाहरूमा नै आइरहेछ। अब हामीलाई भन्दा पनि यो कुरामा बढी साक्षात्कार चाहिँ के भने तपाईँ मिडियाकर्मीहरू, तपाईँ लगायत नेपालका मिडिया त त्यहाँ चाहिँ सुरुदेखि कार्यक्रमको सुरुवातदेखि नै बिहानैदेखि त्यहाँ हुनु लाइभ गरिरहनु भएको छ। छत छतबाट चाहिँ अश्रु ग्यास फालिएका व्यक्तिका घर घरमा चाहिँ सादा पोसाकमा सुरक्षाकर्मीहरू चाहिँ बसेर नियमन अनुगमन गरेको हो। त्यहाँ शान्ति सुरक्षा अमन समय कायम गर्न भए पनि त्यो पनि आपत्ति थिएन। तर सुरक्षाकर्मीहरू त्यसरी व्यक्तिगत प्रपर्टीमा जाने, त्यो ठाउँबाट चाहिँ व्यक्तिका घरहरू छतहरूबाट प्रहार गर्ने त्यो होइन नि। उनीहरू त सार्वजनिक स्थलमा सीमित रहनुपर्छ। व्यक्तिहरू जुलुसमा भएका अन्य व्यक्तिहरू अनुमति लिएर जान सक्लान्। राज्यको सुरक्षाकर्मी चाहिँ व्यक्तिको भवनहरूमा गए जाने अनि त्यहाँबाट अश्रु ग्यास प्रहार गर्ने त्यो कार्यबाट मास भड्काउने कार्य गरेको देखियो र सुरुमा गल्ती 90% गल्ती नेपाल सरकारको गृह मन्त्रालयको सुरक्षाकर्मीको तर्फबाट देखियो।
भनेको
हेर्नु त, एउटा व्यक्ति चाहिँ सिभिलियन गोली लागेर मरेको छ, त्यो पनि कहाँ भन्दाखेरि शेरबहादुर देउवा त आफै कहीँ कहीँ त र्याल काटेर बसिरहेको देखिन्छ त्यस्ता वयोवृद्ध। तपाईँ राष्ट्रिय गान मञ्चमा बज्दैछ, मान्छेहरूको चाहिँ स्वतन्त्रपूर्वक भेला हुने, आफ्ना कुराहरू राख्ने, विरोध गर्ने, प्रदर्शन गर्ने, यो त विश्वव्यापी अधिकार हो नि त। आफ्नो स्वतन्त्र रूपमा चाहिँ सभा जुलुस यो मुलुकमा गर्न पाइँदैन। यो काङ्ग्रेस एमाले माओवादीले मात्रै जुलुस निकाल्न पाइने, आफै सत्तामा बस्ने, यो प्रवृत्ति छ नि, यो दैत चरित्र भन्छ क्या। तपाईँले एमसिसी पास गर्ने बेलामा नि यस्तै देख्नुभयो होला, बाहिर वाइसिएलले ढुङ्गा हान्ने, भित्र ड्याम चाहिँ एमसिए पास गर्ने सांसदहरू। यो दैत चरित्र देख्यौ कि अहिलेका नेताहरूको। गणतान्त्रिक एउटा चाहिँ नेताहरू भनेका छन्, यो बाघको छाला ओढेका बुवासाहरू भन्छन् नि, रूप एकातिर, बोल्ने एउटा कुरा, काम गर्ने अर्कोतिर। किनभने 5000को चाहिँ एउटा सभा जुलुसलाई चाहिँ नियमन अनुगमन गर्न नसकेको हो त।
आज मानवाधिकार आयोग किन बोल्दैन?
दुईटा कुरा मानवाधिकार आयोगले गरेको छ। एउटा चाहिँ समाजवादी चाहिँ मोर्चा भनेको छ, अर्कोतिर चाहिँ यो धर्म संस्कृति बचाउ अभियान के के भनेर चाहिँ अथवा दुर्गा प्रसाईको नेतृत्वको एउटा चाहिँ आन्दोलन थियो। जे होस्, यो दुवै पक्षलाई के भने चाहे राजावादीहरू हुन्, चाहे गणतन्त्रवादी हुन्, चाहे चाहिँ धर्म संस्कृति बचाउने अभियान हुन्, कुनै पनि चाहिँ एउटा राजनीतिक आस्था बोक्ने पार्टीहरूले, सङ्घ सङ्गठनहरूले, स्वतन्त्र नागरिकहरूले सार्वजनिक क्षेत्रमा सरकारको अनुमति समेत लिएर, हेर्नु है त, नेपाल सरकारले काठमाडौँको सिडिओ कार्यालयले स्थान समेत तोकिदिएर सभा जुलुस गरेको छ, त्यहाँ सुरक्षाकर्मी खटाइएको छ। प्रदर्शनकारीहरूको पनि सुरक्षा गर्ने जिम्मेवारी नेपाल सरकारको हो। र अर्को कुरो, बाटोमा हिँड्ने, आफ्नो कार्यालय जाँदै गरेका, पेसा व्यवसायमा जाँदै गरेका विद्यार्थीहरू चाहिँ परीक्षा दिन गइरहेका विद्यार्थीहरू हेर्नु त सबैलाई अलपत्र पारेको छ, उनीहरूको सुरक्षा गर्ने दायित्व पनि राज्यको हो, सरकारको हो। यो दुवै कुरामा सरकार चुकेको छ। के अरे चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्छन् होइन, उनीहरूको नारा हो नि। धर्म भनेको अफिम हो भन्छन्, अनि बाबुआमाको क्रिया गर्दैनन्, कोही छोरा मरेर गयो क्रिया गर्दैनन्, तर भैँसी पूजा गर्न जान्छन्। इन्डियामा मोदी भेट्न गयो भने चाहिँ मठ मन्दिर धाउन जान्छन्। अनि यिनै चाहिँ फेरि चाहिँ गएर थाइल्यान्ड जाँदाखेरि राजालाई चाहिँ लाइन लागेर भेट्न जान्छन् भनेदेखि नेपालमा खोपामा राजा रहँदा के बिग्रिँदो रहेछ त?
छद्मवेशी भए।
जापानमा राजा छन्, डेमोक्रेसीको जननी, प्रजातन्त्रको जननीको देशमा विश्वमा इतिहास रचेको देश बेलायतमा राजा छ, निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेका हुन् नि। अब अहिले राजा आऊ भनेको शासन गर्न आऊ भनेको होइन, राजा पनि आफ्नो थान्कोमा बस, राजालाई पनि स्थान दिनुपर्छ। यी पार्टीका बुढा नेताहरू जो डेट एक्सपायर भइसके, उमेरले पनि भए, शैक्षिक योग्यता त 8 कक्षा फेल होइन। अस्ति एउटा केपी ओलीले भने क्या अरू पार्टीहरूले भित्रभित्र लिन्छन्, मैले एउटा चाहिँ व्यापारीसँग 11 रोपनी जग्गा दान लिए त के भयो, लिन त सबैले लिन्छन्। कुन नेताको घर चाहिँ, कुन नेताले चिल्लो गाडी आफ्नो पैसाले चढेको छ, कुन चाहिँ नेताले काठमाडौँमा घर कालो सिसा राखेको होइन, बिल्डिङ चाहिँ आफ्नो कमाइले बनाएको छ, कसै न कसैबाट लिएका छ भन्छन्। कहिलेकाहीँ के भन्छन्, आज चाहिँ केपी ओली आजको दिनमा अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि थाइल्यान्डमा भ्रमण गएछ, उनलाई राजा मन पर्दो रहेछ त भने थाइल्यान्डको राजा भेट्नलाई उनी किन त दर्शन भेटका लागि चाहिँ लाम लागेर गए त, किन गए भन्दाखेरि थाइल्यान्डमा राजा हुँदाखेरि थाइल्यान्डमा राजाले निरङ्कुश शासन गर्दैनन्। थाइल्यान्डको राजा सांस्कृतिक राजा छन्, थाइल्यान्डको राजा संवैधानिक राजा छन्, थाइल्यान्डको राजा समाजसेवी राजा छन्। अझ राजाको फोटोभन्दा माथि चाहिँ थाइल्यान्डमा हाम्रो देशमा जन्मेको बुद्धको फोटो राख्छन्। हेर्नुहोस्, हामीलाई पनि गर्व, नेपाली जनताले त थाइल्यान्डप्रति गर्व गर्नुपर्छ। नेपालमा कुनै पनि सरकारी कार्यालयमा बुद्धको फोटो चाहिँ शीर्ष स्थानमा राखेको हामी देख्छौँ। नेपालमा बुद्ध जन्मेका छन्, तर यी नेताहरू होइन, यी श्री तीन महाराजा राजा यिनीहरू त धर्म भनेको चाहिँ अफिम हो, धर्म संस्कृति चाहिँ धर्म संस्कृति परम्परा कम्युनिस्ट हुँ भनेर यिनीहरू मान्दैनन् होइन।
नेताहरू समान हुन दिएनन्।
अझ बाबुआमाको क्रिया गर्न नगर चाहिँ प्रधानमन्त्री चाहिँ पाउँ भनेर बिन्ती पत्र राख्नेहरू चाहिँ नेपालका कम्युनिस्टका नेता छन्। फेरि नाम कम्युनिस्ट भन्छन् हेर्नुहोस्, तर म त के भन्छु भने यो चाहिँ एमाले र माओवादी यिनीहरू नाम मात्रकै कम्युनिस्ट, फोटो झुन्ड्याउँछन् मार्क्स लेनिन र स्टालिनका। भन्दा कोही चाहिँ 17,000को चाहिँ घटना घटेर आएको 5,000 जिम्मा लिन्छु भन्छन्, कोही चाहिँ ज्यानमारा केसमा 14 वर्ष जेल, वर्तमान प्रधानमन्त्री केपी ओली 8 कक्षा फेल केपी ओलीको विकल्पमा फेरि अर्को चाहिँ जनकमान्डर भने राजा ल्याउँछु भन्दै राजाको नाम बेच्दै होइन आफ्नो दुनो सोझ्याउने अर्को 8 कक्षा फेल फेरि चाहिँ यो चाहिँ देश चलाउँछु भनेर आउँदैछन्। कान लग्यो भनेर कागको पछि दौडिने होइन नि, कान समाउने हो नि। दुर्गा प्रसाई भनेको झापाका प्रसाईहरू हिजो चाहिँ काङ्ग्रेस हो नि, रगतै काङ्ग्रेस हो कि भन्नु त। त्यसपछि उनी के भने नेकपा माओवादीको चाहिँ होइन त, प्रचण्डले आफ्नो कार्यकर्ता नि स्वीकारेका छन्, उनी चाहिँ होइन जनयुद्धमा माओवादी बनेको कुरा स्वीकारेका छन्।
हो।
त्यसपछि उनी केपी ओली मेरो हजुरबुवा भन्दै चाहिँ केपी ओलीको पछि लाएर फेरि खुब जोडी जम्या थियो क्या। अब केपी ओली पनि 8 कक्षा फेल, 14 वर्ष जेल। अब दुर्गा प्रसाई पनि 8 कक्षा फेल। योग्यता नभएका, क्षमता नभएका, कार्यदक्षता नभएका देश बनाउँछु भन्ने होइन मात्रै के भन्दा यो लुटतन्त्र, यो श्री 3 सरकारको। त्यस कारणले म के भन्छु भने चाहे चाहिँ श्री 5 को सरकार, चाहे चाहिँ यो श्री 3 सरकार, चाहे यो गणतन्त्र भन्नुहोस् चाहे राजतन्त्र, हामीले नेपाली जनताले गणतन्त्र 35 वर्ष हेरिरहेको होइन र भने लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर यो 35 वर्षमा शासन गर्ने यही तिनवटा नेता हुन् नि। केपी ओलीले घर घरमा ग्यास पुर्याउँछु भनेर झुट बोले, पोखरा रेल जान्छ, कुस्मा पर्वत हुँदै जाँदा कुस्मामा स्टेसनै बन्छ, अर्को पालि भोट माग्दा 2-4 वर्षमा भनेको होइन। आज न रेल छ, न पानी जहाजको कुरा छ, न चाहिँ अहिले घर घरमा ग्यास छ। अहिले त के भन्न चाहन्छ भने घर घरमा चाहिँ रेल र चाहिँ ग्यास लगिदियो भने त त्यहाँ विस्फोट हुन्छ भनेर पो नलगेको, घर भत्किन्छ भन्न थाले।
घर भत्किन्छ रे।
यिनीहरूले बोलेका कुराहरू ल्याएर एक एक सङ्कलन गरेर सङ्ग्रह निकालेर अनि यिनीहरूलाई त राजनीतिक ठगीमा चाहिँ सङ्गठित अपराधमा चाहिँ यिनीहरूलाई चाहिँ यी श्री 3 महाराजलाई चाहिँ ऊ बालेनले भनेको थियो नि अस्ति, यो तन्त्र सन्त्र म जान्दिनँ, टुकुचोमा लगेर गाडिदिन्छु भनेछन् क्या। अब कतिले बुझे, कतिले त्यसको अर्थ बुझे। बालेनले भन्न खोजेको कुरा के थियो भने अब यो चाहे गणतन्त्र भन्नुहोस् अथवा राजतन्त्र, यसले यो तन्त्रले काम गर्ने, यो व्यवस्थाले मात्रै काम गर्ने नि होइन, व्यवस्था पनि ठिक हुनुपर्छ। एउटा यात्रा सफल हुनलाई सवारी साधन पनि ठिक हुनु पर्यो, त्यसको इन्जिन पनि ठिक हुनु पर्यो, त्यति मात्र होइन त्यसको चालक चाहिँ त्यो सबभन्दा ठिक हुनु। नेपालमा त चालकै ठिक भएनन्, यति श्री 3 महाराज हुन्, केपी ओली, प्रचण्ड के होइन, यो तिनवटा हुन् नि आज सत्तामा भएका।
अबको विकल्प अब
घाँडो तन्त्रमा परिणत भयो, सङ्घीयता पनि असफल भयो, तपाईँको चाहिँ यो प्रदेशहरू पनि खारेज गर्नुपर्ने देखो, नेपालको त निर्वाचन प्रणालीले कहिले पनि कुनै पार्टीको बहुमत नआउने, स्थिर सरकार नआउने। त्यसकारण सवारी साधन ठिक गर्नको लागि यो निर्वाचन प्रणाली, यो शासकीय स्वरूप होइन, अनि चाहिँ कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको चुनाव गर्नुपर्ने। राजा राख्ने भए कार्यकारी प्रधानमन्त्री बनाइदिए भयो, देशभरिको जनताले चाहिँ भोट हालेर चुन्न पाउने, आफ्नो प्रधानमन्त्री बनाउने, उसले विज्ञहरू राखेर चाहिँ मन्त्रीमण्डल बनाउँछ, सांसदहरू समानुपातिक गरिदिने, 100 जना सांसद भयो भने नेपालमा पुग्छ। किन चाहियो यति धेरै सांसद, किन समानुपातिक चाहियो, किन प्रत्यक्ष, कि पूर्ण प्रत्यक्ष गर कि पूर्ण समानुपातिक गर, दलहरूले पनि स्थान पाए। तर सांसदहरू चाहिँ मन्त्री हुन नपाउने, कार्यकारी प्रमुख चाहिँ नेपाली जनताले चुन्न पाउने, राजा चाहिने नचाहिने कुरा त भोलि जनताले जे भन्छन्।
अब रवि
अनि बेला बेला फेरि मिल्ने होइन। अहिले त फेरि चाहिँ काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी समेत एउटै किताबमा आइसक्यो। यो भनेको के भन्दाखेरि जनतालाई चाहिँ आपसमा लडे जस्तो गर्ने, कहिले मिल्ने कहिले झगडा गर्ने, अनि होइन हो म चाहिँ तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने यो नौटङ्की मञ्चन गर्ने होइन।
म दुखे जस्तो गर्छु त हाने जस्तो गर भन्ने।
अनिखेरि यिनीहरू के भने लुटिरहने, गणतन्त्रको नाम दिने होइन, लुटतन्त्र मचाउने, नेतातन्त्र मचाउने, दलतन्त्र मचाउने, दलैतन्त्र मचाउने। यिनीहरूले पनि कि राजा जस्तै भित्तैमा पुग्नु पर्यो। भोलि बङ्गलादेशको चाहिँ सिनारियो नेपालमा दोहोरिन्छ, देख्यो नि त, जनताहरू त आए नि त। त्यस कारणले गर्दाखेरि अब यो जनताले अहिले खोजेको के हो भन्दा राजतन्त्रको नि विकल्प खोजेका हुन्। र अब गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। डेट एक्सपायर गरेको त खानेकुरा मात्रै होइन, औषधि मात्रै होइन, त्यो अश्रु ग्यास पनि प्रयोग गर्न मिल्दो रहेछ। हेर्नु त, यो अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन हुन्छ होइन।
तर यो अश्रु ग्यास प्रयोग भइरहेछ।
गोली पनि जथाभावी हाल्न मिल्दैन, पानीको फोहरा गर्ने हो कि होइन, सामान्य थुन्से गर्ने हो कि, हान्नै पऱ्यो भने रबरको गोली हान्ने हो कि। यहाँ त गोली पनि छरपष्ट बजारमा हानेका छन्। 50,000 मात्रै भयो भने के होला, अझ 1-2 लाख 5 लाखसम्मको चाहिँ जुलुस आज शिक्षकको आन्दोलन निस्किरहेछ होइन, हिजो सहकारी पीडितहरूको आन्दोलन निस्किरहेछ, दलितहरूको आन्दोलन निस्किरहेछ। कोही पनि नेपाली नेपालमा 99% जनता चाहिँ यो गणतन्त्रप्रति सन्तुष्ट छैनन्, विकल्प खोजेका छन्। त्यो विकल्प खोज्दै गर्दाखेरि त्यो विकल्प भनेको जनताले खोजिरहेको विकल्प भनेको नेतातन्त्र नि हेरियो होइन, दलतन्त्र नि हेरियो, गणतन्त्र भन्छ नि, गण भनेको एउटा समूह, यसमा त नेताहरू हाबी हुने रहेछ, निरङ्कुश हुने रहेछन्। त्यसकारण गणतन्त्र र राजतन्त्रको विकल्पमा अब जनताले to the people, for the people, by the people, जनताको लागि, जनताद्वारा, जनताको नेतृत्व।
जुन गणतन्त्र
केन्द्रबिन्दुमा को देखियो भन्दा नेपालमा केन्द्रबिन्दुमा आज राजा पनि होइन, राजा त खोपामा रहनु भने हो, समुदाय रहनु भने हो नेपाली जनताले। आजको केन्द्रबिन्दुमा यी गणतान्त्रिक पार्टीको नेता को भन्नु त? प्रचण्डबाट अब भोलि कार्यकारी देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति अथवा यो देश बन्ला त नेपाली जनताले पत्याउँछ होइन, नेपाली जनताले चिनिसके। अब केपी ओलीबाट यो देश बन्छ त 8 कक्षा फेलबाट बनेन नि त, देखियो नि त। अब रवि लामिछानेलाई पनि यिनीहरूले चाहिँ अलिकति नम्र भएर आउनुहोस् हामीसँगै बसौँ होइन, काले काले मिलेर खाउँ बाले भनेर प्रस्ताव राखे होलान्, अलिकति नरम भइदिए होइन। भोलि गएर संसद फुका होला नहोला के होला, यिनीहरूको त शर्त हुन्छ नि त, यिनीहरू चाहिँ लेनदेन गिभ एन्ड टेक हुन्छ क्या।
तर त्यो कहिलेसम्म चल्छ भन्ने कुरा हो।
तर यो कुरा त अब रवि लामिछाने त पाठ सिके होला नि हिजोको।
प्रतिशोधको बदला त लिन्छु भनिसक्यो।
जनताले रवि लामिछानेलाई एकचोटि मौका दिनुपर्छ। यो तिनवटा नेता त श्री तीन महाराज नै फेल भए, श्री पाँच पनि अलिकति बढी चाहिँ निरङ्कुश हुन खोजे, अब अरू चाहिँ झलनाथ खनाल, माधव नेपाल जस्ता बाबुराम भट्टराईहरू पनि चाहिँ डेट एक्सपायर भए। अब चाहिँ यो रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मान्छे, कुलमान घिसिङ जस्ता भनौँ न उज्यालोको नायक, राजेश हमाल जस्तो महानायक, यस्ता मान्छेको चाहिँ खोजी गरिरहेछन् जनताले।
भोलि
दाग परे तिवारी नत्र गोतामे भनेर फेरि सत्ताको बार्गेनिङ गरेर फेरि सत्तामा गयो भने काङ्ग्रेस, एमाले, माओवादीसँगै फेरि रवि लामिछानेको पनि सती जाने दिन आउन सक्छ।
भोलि रास
त्यसकारण बेलैमा यो सबैलाई चेतना भए पहिलो कुरो त दलहरू सुध्रिएर आफ्नो चाहिँ पार्टीका युवा नेताहरूलाई, अन्डर 40को नेताहरूलाई आफ्नो नेतृत्व हस्तान्तरण गरेर सुध्रिएर होइन, एउटा चाहिँ गोलमेज सम्मेलन गरेर सबै पार्टी दलहरू, नागरिक समाज सबै बसेर चाहिँ एउटा विकल्प निकाल्न सकिन्छ त, साझा विकल्प। अब कार्यकारी चाहिँ प्रमुखको निर्वाचन गरौँ, संविधान संशोधन गरौँ, सक्छन् भने प्रचण्ड पनि प्रधानमन्त्री बन्न सक्ने भए, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, अथवा चाहिँ रवि लामिछाने बन्लान्, अथवा चाहिँ भोलि आएर कुलमान घिसिङ बन्लान्। फ्लोर खाली गरिदेऊ न, जनतालाई चुन्न देऊ न, जनताको कार्यकारी प्रमुख।
भनेको अब यी शासकहरू आयो भने नेपाल जनताले चुन्छन् जस्तो लाग्छ।
सुन्नु, यो संविधान संशोधन गरेर यो संहिता प्रदेश खारेज अनि निर्वाचन प्रणाली फेरेर कार्यकारी प्रमुखको निर्वाचन गर्ने, समानुपातिक निर्वाचन प्रणाली गरेर दलले भाग लिने। यति संविधान संशोधन गरिदियो भने दलहरू एकमत भएर अनि सुशासनको युग सुरुवात हुन्छ। यो गर्लान् भनेर त म चाहिँ विश्वास गर्दिनँ एक रत्ती पनि, 1% 99% म विश्वास गर्दिनँ, 1% त मौका दिनु पर्यो होइन। अब नेपाली जनताले त्यो गर्लान् भनेर विश्वास त छैन, त्यो भएन भने के गर्ने भन्दाखेरि अब नयाँ शक्ति र नयाँ पार्टीहरू भन्ने चाहिँ रवि लामिछाने मात्रै मेची महाकाली दौडेर भएन। हर्क साम्पाङ, बालेन, अब उज्यालोको नायक हाम्रो चाहिँ कुलमान घिसिङ लगायत राजेश हमाल, जो यो देशको लागि चिन्ता गर्ने नवयुवाहरू छ, नयाँ शक्ति छ, नयाँ पार्टीहरू छ। अब काङ्ग्रेस एमाले माओवादीकै पनि नयाँ युवाहरू, युवा नेताहरू भनौँ न, सबैजना एक ठाउँमा आएर अबको यो चाहिँ डेट एक्सपायर, कम्तीमा डेट एक्सपायर नेता काङ्ग्रेस एमाले माओवादीका गणतन्त्रका डेट एक्सपायर नेता श्री तीन महाराजहरू र श्री पाँच महाराजलाई पनि आफ्नो थानकोमा बाई रेस्पेक्ट बाई इज्जत उनीहरूलाई आफ्नो स्थानमा चाहिँ ससम्मान बिदा गर्ने, युवाहरूले चाहिँ अन्डर 40 तत्काल अस्तिको आन्दोलनमा आयो नि, तुरुन्त आर्मी चाहिँ परिचालन गर्यो नि। एउटा व्यक्तिले निकालेको कुनै पार्टी पनि होइन, फेल व्यक्तिले लहटमा निकालेको एउटा चाहिँ 5000 मास दुर्गा प्रसाईका होइनन्, त्यहाँ स्वतन्त्र नागरिक थिए, त्यहाँ काङ्ग्रेसका मान्छे थिए, त्यहाँ माओवादीको कमान्डरहरू हेर्नु, प्रचण्डको बडीगार्ड सबै त्यहाँ चाहिँ हेर्नु रिलिज गरेर त्यहाँ चाहिँ सहभागी भएको थियो। त्यहाँ त सयौँ त माओवादी लडाकुहरू त्यहाँ उपस्थित रहेछ, पूर्व लडाकु भनौँ अथवा रासोपालाई चाहिँ के जान त्यहाँ प्रतिबन्धित हो र। अझ चाहिँ तपाईँको राप्रपाको पनि सहभागिता थियो केही नेताहरूको होइन, जसलाई चाहिँ आज चाहिँ धवल शमशेर र चाहिँ रविन्द्र मिश्रलाई रातद्रोहको मुद्दा लगाइदिएको। कुनै एउटा व्यक्तिले कार्यक्रम आयोजना गर्छ, अतिथिको रूपमा बोलाउँछ, त्यहाँ जाँदाखेरि मञ्चमा चढ्न नपाउँदै भागमभाग हुन्छ, आँसु ग्यास प्रहार भएर ती व्यक्तिलाई रातद्रोहको मुद्दा लाग्छ यो देशमा। हेर्नु, रविन्द्र मिश्र र धवल शमशेरले त खोइ ढुङ्गा टिपेर हानेको काहीँ पनि कुनै मिडिया कुनै लाइभमा देखिएन, कुनै सिसी क्यामेरामा देखिएन होइन।
उहाँहरूले उक्साउनु पऱ्यो नि त। अनि
उक्साउन त सरकारले उक्साएको नि, 90% गल्ती नेपाल सरकारको छ उक्साउन, गर्न, सुरक्षा नदिन, सबै कुरामा। यो त्यो घटनाको दोषी नै 90% सरकार हो, 9% यो चाहिँ दुर्गा प्रसाई हो, 1% त्यहाँ चाहिँ कसरी अब त्यहाँ चाहिँ उदन्न मचाउने हुन्छ नि, त्यहाँ जाने लुटपाट गर्ने, ऊ भाटभटेनीमा लुट्नेहरू जस्ता क्या, नाम चाहिँ आन्दोलनको होइन, अनि त्यहाँ चाहिँ कहाँ कहाँ लुटपाट गर्ने, कहाँ के गर्ने होइन, त्यो त एउटा उदण्ड व्यक्तिहरू, त्यसको नियन्त्रण, यी सबैको नियन्त्रण गर्ने, सबैको सुरक्षा गर्ने, सबैको नियमन गर्ने, शान्ति सुरक्षा दिने काम त सरकारको हो नि त।
1%
त्यति 5000लाई दिन सक्दैन र आर्मी बोलाउनु पर्छ भने बेटर के हुन्छ भने नेताले पनि सिकिसके, थाहा पाइसके।
जस्तो त्यहाँ
त्यही दिनदेखि म त के भन्थेँ भने त्यही दिन रातदेखि त्यही दिनदेखि आर्मीले चाहिँ केही समय 6 महिना वर्ष दिन चाहिँ आफ्नो शासन सत्ता, यो सत्तालाई स्याक गर्ने, आफ्नो हातमा लिने, फेरि चाहिँ अघि मैले भनेको जस्तो कार्यकारीको निर्वाचन गरिदिने, निर्वाचन प्रणाली सुधार गर्ने, त्यसमा दलहरूलाई चाहिँ सबैलाई चाहिँ होइन निर्धक्क भाग लिन दिने, अनिखेरि चाहिँ नयाँ युगको सुरुवात गर्ने एउटा सर्टकट वे त्यो हुन्छ। त्यो भएन भने अब जनविद्रोह भन्दा विकल्प छैन नि। अब आर्मीले पनि त जनताको साथ दिनु पर्यो नि त, राजाले पनि त जनताको साथ दिनु पर्यो नि, जनताले पनि त जनताको नेतृत्व विकास गर्नु पर्यो नि। त्यो भएन भने नेपालमा हेर्नुहोस् गृहयुद्धको एउटा सम्भावना त्यत्तिकै छ। यहाँ त काङ्ग्रेस एमाले माओवादीहरू तपाईँले भनेर त्यत्तिकै कित्ता छोडेर हिँड्नेवाला छैनन्, यहाँ गृहयुद्ध मचिन्छ अनि जनविद्रोह हुन्छ। जनविद्रोह पश्चात के हुन्छ भन्दाखेरि अब एउटा दुर्गा प्रसाईले एउटा गाडी चाहिँ अश्रु ग्यास अब हानिसकेपछि चाहिँ भड्किएर एउटा गाडी लिएर चाहिँ दौडिँदाखेरि त यी त्राहिमाम छ, हल्लिन्छ देश।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मानव अधिकार कर्मी तथा अधिवक्ता अनन्त नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशमा राजतन्त्र कि गणतन्त्र भन्ने मुद्दाले एउटा उद्गम बिन्दु लिइरहेको अवस्था छ भने तिनकुनेमा एउटा अमानवीय र क्रूर घटना घट्यो, पत्रकारको मृत्यु भयो, 20 जनालाई गोली लागेको प्रहरीले स्वीकार गर्यो। आज मानव अधिकार कर्मीहरू के हेरेर बस्नु भएको छ?
मानवाधिकार कर्मीहरू तपाईँको नेपालको मानवाधिकार आयोग लगायत हामी स्वयं स्वतन्त्र कानुन व्यवसायीहरू र स्वतन्त्र मानवाधिकार कर्मीहरू अब त्यस दिनकै 15 गतेको चैत 15कै कुरा गर्नुभयो भने चाहिँ अब त्यो चैत 15कै कुरा गर्नुभयो भने यो धेरै कुरा छलफल भए, त्यसमा अझै क्लियरिटीको लागि चाहिँ हामीले एउटा मानवाधिकार कर्मी र म त्यहाँ अनुगमनमा पनि हामीले अलिकति चाहिँ 1-2 बजीबाट अलिकति ढिलो भयो, किन भन्दा घटना भड्किएपछि त्यो एक्सपेक्ट कसैले गरेको थिएन।
म चैत 15मै छु अहिले।
आखिर त्यो चाहिँ 5-7 हजारको चाहिँ जुलुस आएको भनेको छ, पछि चाहिँ त्यो चाहिँ धरपकड हुँदाखेरि त 2000 जति मास थियो होला। त्यो 2000को मासलाई 2000ले चाहिँ एउटा गर्न लागेको कार्यक्रमलाई होइन 2-5 हजार भनौँ होइन, त्यो मासलाई शान्ति सुरक्षा दिन नसक्नु अनि अर्कोतिर सुरुमा नै एउटा आवेग र उत्तेजना फैलाउनु, आन्दोलनकारीलाई भड्काउनु, त्यति मात्रै होइन, पानीका फोहोरा र चाहिँ अश्व ग्यासका चाहिँ वर्षा, तपाईँ राष्ट्रिय गान मञ्चमा बज्दैछ, मान्छेहरूको चाहिँ स्वतन्त्रपूर्वक भेला हुने, आफ्ना कुराहरू राख्ने, विरोध गर्ने, प्रदर्शन गर्ने, यो त विश्वव्यापी अधिकार हो नि त। आफ्नो स्वतन्त्र रूपमा चाहिँ आफ्नो चाहिँ सभा, सुन्नु न, सभा जुलुस यो मुलुकमा गर्न पाइँदैन के?
तर यो सरकारले
यो काङ्ग्रेस एमाले माओवादीले मात्रै जुलुस निकाल्न पाइने, आफै सत्तामा बस्ने, भोलिपल्ट त आफै र्याली निकाल्ने, यो प्रवृत्ति छ नि, यो दैत चरित्र भन्छ क्या। तपाईँले एमसिसी पास गर्ने बेलामा नि यस्तै देख्नुभयो होला, बाहिर वाइसिएलले ढुङ्गा हान्ने, भित्र ड्याम चाहिँ एमसिए पास गर्ने सांसदहरू। यो दैत चरित्र देख्यौ कि अहिलेका नेताहरूको, गणतान्त्रिक एउटा चाहिँ नेताहरू भनेका छन्, नेपालका नेताहरूको यो चरित्र चाहिँ दैत चरित्र भयो। यिनीहरू त कस्तो भयो भने यो बाघको छाला ओढेका बुवासाहरू भन्छन् नि, रूप एकातिर, बोल्ने एउटा कुरा, काम गर्ने अर्कोतिर। किनभने एउटा त्यो 3-4 हजारको 5 हजारको मासलाई शान्ति सुरक्षा के यो सरकारले, यो गणतान्त्रिक सरकारले, वर्तमान गृहमन्त्री रमेश लेखकले, वर्तमान सरकारको प्रमुख केपी ओलीले 5 हजारको चाहिँ एउटा सभा जुलुसलाई चाहिँ नियमन अनुगमन गर्न नसकेको हो त, शान्ति सुरक्षा दिन नसकेको हो त? यो प्रश्न आयो नि त।
यो सरकारले नै घुसपैठ गर्यो या सरकारले नै आफ्ना व्यक्तिहरू खटाएर त्यो आन्दोलन भड्काउनको लागि विभिन्न विभिन्न तवरबाट विभिन्न प्रकृतिबाट चाहिँ कार्य गर्यो भन्ने यति बेला नेपाली जनताहरूको आरोप लागिरहेको छ। मानवाधिकार कर्मीहरू पनि सरकारकै गोठी भएका त होइनन् भन्ने किसिमका समेत लान्छना तपाईँहरूमाथि लागिरहेको छ। मानवाधिकार आयोगमाथि समेत नेपाली जनताले प्रश्न उठाइरहेका छन्। किन भन्दा सडकमा आन्दोलनसँग कुनै पनि सम्बन्ध नभएका सडकमा हिँडिरहेका व्यक्तिलाई पनि गोली लाएर ढलेका समाचारहरू त तपाईँले हेर्नुभयो होला। आज मानवाधिकार आयोग किन बोल्दैन?
मानवाधिकार आयोगको कुरा गर्नुहुन्छ भने दुईटा कुरा मानवाधिकार आयोगले गरेको छ। एउटा चाहिँ त्यो सभा जुलुस अब दुवैतर्फको थियो नि त, यहाँ त के भन्दा एकातिर चाहिँ समाजवादी चाहिँ मोर्चा भनेको छ होइन, त्यसको नेतृत्व नेकपा माओवादीले गरेको थियो सायद। अर्कोतिर चाहिँ यो धर्म संस्कृति बचाउ अभियान के के भनेर चाहिँ अथवा दुर्गा प्रसाईको नेतृत्वको एउटा चाहिँ आन्दोलन थियो होइन, त्यसमा चाहिँ अब अन्य पार्टीका पनि नेताहरू, राप्रपा लगायत स्वतन्त्र नागरिकहरू, अरू व्यक्तिहरू पनि गएका भन्ने कुरा त्यहाँ देखियो। जे होस्, यो दुवै पक्षलाई के भने चाहे राजावादीहरू हुन्, चाहे गणतन्त्रवादी हुन्, चाहे चाहिँ धर्म संस्कृति बचाउने अभियान हुन्, कुनै पनि समूहले, कुनै पनि चाहिँ एउटा राजनीतिक आस्था बोक्ने पार्टीहरूले, सङ्घ सङ्गठनहरूले, स्वतन्त्र नागरिकहरूले होइन, सार्वजनिक क्षेत्रमा सरकारको अनुमति समेत लिएर, हेर्नु है त, नेपाल सरकारले काठमाडौँको सिडिओ कार्यालयले स्थान समेत तोकिदिएर सभा जुलुस गरेको छ, त्यहाँ सुरक्षाकर्मी खटाइएको छ। यो अवस्थामा हेर्नुहोस् है, यो अवस्थामा स्वयं प्रदर्शनकारीहरूको पनि सुरक्षा गर्ने जिम्मेवारी नेपाल सरकारको हो, गृह मन्त्रालय र सुरक्षा निकायको हो। र अर्को कुरो, बाटोमा हिँड्ने, आफ्नो कार्यालय जाँदै गरेका, पेसा व्यवसायमा जाँदै गरेका विद्यार्थीहरू चाहिँ परीक्षा दिन गइरहेका विद्यार्थीहरू हेर्नु त सबैलाई अलपत्र पारेको छ, उनीहरूको सुरक्षा गर्ने दायित्व पनि राज्यको हो, सरकारको हो। यो दुवै कुरामा सरकार चुकेको छ। त्यति मात्रै होइन, वर्तमान सरकारको सुरक्षा निकायले त्यो प्रदर्शनीलाई नियन्त्रण अनुगमन गर्नुपर्ने ठाउँमा सुरुवातमै कार्यक्रम स्थलमा एकातिर राष्ट्रिय गान बज्दैछ भनेदेखि अर्कोतिर अश्रु ग्यासको फोहोरा, त्यो राष्ट्रिय गान बज्दै गरेको अतिथिहरू आएर मञ्चमा बस्न पाएका छैनन्, त्यो अश्रु ग्यास हाल्न हुँदैन थियो।
त्यो गर्न पाइन्छ?
यो गम्भीर त्रुटि र यो चाहिँ जुन मास भड्क्यो यसको चाहिँ कारक चाहिँ यसलाई प्रोभोक गर्ने, उक्साउने कार्य चाहिँ गर्ने चाहिँ यो नेपाल सरकार सुरक्षाकर्मीको तर्फ भयो। त्यति मात्रै होइन, त्यो अश्रु ग्यास पनि कस्तो प्रयास गरियो भने डेट एक्सपायर भएको। म स्वयं मानवाधिकार कर्मी, म स्वयं अनुगमनमा गएको छु, मेरो चाहिँ मोबाइलमा त्यसको अडियो भिडियो रेकर्ड समेत छ, हामीले अनुगमन गरेको। त्यसमा अब त्यहाँ चाहिँ 2008मा बनेका 12मा एक्सपायर भएका पनि प्रयोग भएका छन् भन्ने उजुरीहरू परेका छन्, रिपोर्टहरू आएका छन् मिडियामा।
ती त तस्बिरहरू पनि बाहिर आए, भिडियो बाहिर आए।
तर मेरो स्वयं, म मानवाधिकार कर्मी, कानुन कर्मी, त्यो स्वयं त्यहाँ फिल्डमा अनुगमन गर्न जाँदा मैले भेटेको चाहिँ सुन्नु है त, 2022मा एक्सपायर भइसकेको त्यो कुरो चाहिँ मैले पनि हेरेँ, निरीक्षण गरेँ र मैले त्यसको तस्बिर पनि लिएँ, तपाईँको मिडियाहरूमा नै आइरहेछ।
यो सरकारले जवाब दिनुपर्छ कि पर्दैन?
अब हामीलाई भन्दा पनि यो कुरामा बढी साक्षात्कार चाहिँ के भने तपाईँ मिडियाकर्मीहरू, तपाईँ लगायत नेपालका मिडिया त त्यहाँ चाहिँ सुरुदेखि, कार्यक्रमको सुरुवातदेखि नै बिहानैदेखि त्यहाँ हुनुहुन्छ, लाइभ गरिरहनु भएको छ होइन। छत छतबाट चाहिँ असु ग्यास फालिएका व्यक्तिका घर घरमा चाहिँ सादा पोसाकमा सुरक्षाकर्मीहरू चाहिँ बसेर चाहिँ त्यहाँ चाहिँ नियमन अनुगमन गरेको हो। त्यहाँ शान्ति सुरक्षा अमन समय कायम गर्न भए पनि त्यो पनि आपत्ति थिएन, तर सुरक्षाकर्मीहरू त्यसरी व्यक्तिगत प्रपर्टीमा जाने, घुस्ने, त्यो ठाउँबाट चाहिँ नि व्यक्तिका घरहरू छतहरूबाट प्रहार गर्ने त्यो होइन नि। उनीहरू त सार्वजनिक स्थलमा सीमित रहनुपर्छ। व्यक्तिहरू जुलुसमा भएका अन्य व्यक्तिहरू अनुमति लिएर जान सक्लान्, तर राज्यको सुरक्षाकर्मी चाहिँ व्यक्तिको भवनहरूमा गए जाने अनि त्यहाँबाट असु ग्यास प्रहार गर्ने त्यो कार्यबाट मास भड्काउने कार्य गरेको देखियो। र सुरुमा गल्ती 90% गल्ती नेपाल सरकारको गृह मन्त्रालयको सुरक्षाकर्मीको तर्फबाट देखियो।
भनेको
हेर्नु त, एउटा व्यक्ति चाहिँ सिभिलियन गोली लागेर मरेको छ, त्यो पनि कहाँ भन्दाखेरि घाँटीमा पछाडिबाट गोली लागेको भनेको छ। एटलिस्ट घाँटीमा गोली लाग्ने अवस्था हो त, त्यो पनि कस्तो व्यक्ति रहेछ भन्दाखेरि एउटा चाहिँ सवारी चालक मान्छे किर्तिपुरबाट आफ्नो सवारी साधन लिन जाँदै गर्दाखेरि, हेर्नु त, एउटा पेसा व्यवसाय गर्ने मजदुर होइन, एउटा नागरिक, यो भूमिपुत्र काठमाडौँको 10 लाख, सुन्नु न, 10 लाख रुपियाँ दिएर, 10 लाख रुपियाँ लिएर दिएर त्यो परिवारले आफ्नो गुमेको छोरा पाउँछ।
10 लाख दिनुभयो सरकारले। नेपाली जनताको मूल्य 10 लाख हो।
त्यो उहाँको चाहिँ पनि परिवार होला जसको चाहिँ श्रीमान गुमेको छ, उसले चाहिँ श्रीमान पाउँछ नि त। नेपाल देशले एउटा होनहार युवा, भर्खरको युवा घुमायो नि। त्यसकारण यो चान्चुने कुरो होइन। जीवन भनेको यी ठुला नेताहरू, यी दलका नेताहरू, यी श्री 5 र श्री 3 भन्छु क्या म त। एकातिर श्री 5को चाहिँ पुनर्बहालीको लागि भनेर आन्दोलन गर्ने, अर्कोतिर श्री 3 महाराजहरूको चाहिँ राजले चाहिँ निरङ्कुशता पराकाष्ठ नाग्ने। श्री 3 महाराज भनेर फेरि कन्फ्युज नहुनु होला। श्री 3 भनेको अहिलेको चाहिँ यो शेरबहादुर देउबा, प्रचण्ड र चाहिँ यो केपी ओलीलाई चाहिँ श्री 3, श्री 3 भन्दा के कम छ त?
यो तिनजनालाई श्री 3।
राणा शासनको श्री 3 राणाहरू भन्थे नि, उनीहरूभन्दा कम निरङ्कुश छैनन् नि। उनीहरूलाई जे मन लाग्यो त्यो गरेका छन्। सत्तामा चाहिँ हाली मुहाली छ, जे जसलाई हटाउन मन लाग्यो त्यसलाई हटाउने, जसलाई ल्याउन मन लाग्यो ल्याउने। एउटा सुशासन भन्ने कुरो त छँदै छैन नि यो देशमा। त्यस कारणले गर्दा यिनै श्री 3 महाराजहरू, यही केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको कारणले गर्दाखेरि आज गणतन्त्र चाहिँ जनताको बिचमा घाँडोतन्त्रको रूपमा भएकै कारणले विकल्प खोजिएको हो नि। नत्र भने जनताले प्रजातन्त्र रुचाएकै थिए। यी नेताहरूलाई चाहिँ राजालाई फ्याल्न समेत साथ दिएकै थिए। निरङ्कुश राज संस्था चाहिँदैन भनेर सडकमा नारा लागेकै हो होइन। पछि गएर चाहिँ देशी विदेशी अब कसको स्वार्थ बाजियो, त्यसमा चाहिँ एउटा संवैधानिक राजा पनि नरहने गरी गरियो र राजाको तर्फबाट पनि गल्ती भएकै हुन्। 62-63मा राजाले प्रत्यक्ष शासन गर्न खोजेकै हुन्, आफ्नो हातमा शासन सत्तामा लिएकै हुन्, दुईटा उपाध्यक्षहरू बनाएर आफू मन्त्री परिषदको अध्यक्ष खान गएकै हुन्। त्यो त्रुटि त राजाले पनि महसुस गर्नुपर्छ नि आफ्नो गल्ती कमजोरी।
तर आज नेपाली जनताको यत्रो ठुलो भिड जुन राजा चाहियो भनेर हिजो जुन भिडले या हिजो बाउआमाले 2062-63मा राजा ज्ञाने चोर देश छोड 1200 गुन्डा रुखमा झुन्डा भनेर जसका बाउआमाले नारा लगाएका थिए, तिनीहरूका छोराछोरी चिचिला बच्चाहरू नै त्यति बच्चा आज हुर्केर राजा चाहियो भन्न थाले। यो अवस्था त शासकहरूले गर्दा बन्यो नि सर, होइन?
हो, श्री 3 महाराजहरूले, ए श्री 3 महाराजहरू यहाँ त सयौँ राजा छन् अझ होइन। श्री 3 चाहिँ मैले चाहिँ नाम दिएँ किन भन्दा यिनका कारणले गर्दा यो चाहिँ गणतन्त्र फेल भयो होइन, वितृष्णा आयो, यो व्यवस्था सङ्घीयता होइन सबैप्रति वितृष्णा आउनु यिनीहरूको अकर्मण्यताले हो नि त, यिनीहरूको कमजोरीको कारणले हो नि।
गणतन्त्र फेल भयो।
उखान टुक्का हाल्ने, 8 कक्षा फेल, 14 वर्ष जेल, अनि देशको शासन सत्तामा को भन्दाखेरि श्री 3 महाराज केपी ओली होइन। उहाँको चाहिँ इच्छा आकाङ्क्षा चाहना आदेश बिना यो देशमा पात पनि हल्लिँदैन। जनताले चाहिँ सडकमा जान नपाउने भए, पेसा व्यवसायमा जान नपाउने भए, राजधानी जस्तो देशको राजधानी, राजधानीको नै मुटु बानेश्वर जस्तो ठाउँमा, तिनकुनेको ठाउँमा एउटा सञ्चारकर्मी पत्रकार दिन दहाडै चाहिँ जलेर मर्नुपर्छ हो।
हो, हामी आन्दोलनकारीलाई दोष दिइरहेछौँ, त्यहाँ घुसपैठ भएको हुनसक्छ, जुनसुकै पक्षबाट पनि त्यहाँ चाहिँ षड्यन्त्र भएको हुनसक्छ, होइन? अपराध कर्ममा जुनसुकै मुछिएको त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। तर चुक्यो को त भन्दाखेरि सरकार चुक्यो नि त। सरकारले सुरक्षा दिन सकेन नि, सरकारले त्यो भिडलाई नियन्त्रण गर्न सकेन नि, नियमन गर्न सकेन नि। किन सकेन भन्दाखेरि यो देशमा छाडातन्त्र छ, यो देशमा नेतातन्त्र छ।
सरकारले
केपी ओलीको निरङ्कुश, त्यो राजाको जुलुस भन्नुभयो तपाईँ, राजा आऊ देश बचाऊ भन्नुभयो, तपाईँले अघि भन्नुभयो राजालाई चाहिँ नेपाली जनताले त देश छोडसम्म भनेका हुन् भन्नुभयो। त्यो होइन, नेपाली जनताले मात्रै के भनेका थिए, अहिले मात्रै होइन, पटक पटक जहिले पनि नेपाली जनता स्वतन्त्रताको पक्षमा छ, डेमोक्रेसीको पक्षमा छ। नेपाली जनताले भनेको निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेको, यो कुरो क्लियर हुनुपर्छ है। राजालाई सुन्न, निरङ्कुश राजतन्त्र मुर्दाबाद, यसको अर्थ के हो भने राजाको निरङ्कुशता हामीलाई मान्य छैन, राजाले शासन गर्ने होइन, राजाले निरङ्कुशता हामी मान्दैनौँ। राजा संवैधानिक बस या खोपामा बस्दाखेरि त नेपाली जनतालाई आपत्ति थिएन नि, संवैधानिक राजा भएर बस्दा आपत्ति थिएन नि। जब जब चाहिँ यो देशमा जुनसुकै व्यक्तिले, चाहे राणाले चाहिँ गरेको चाहिँ निरङ्कुशता र चाहिँ अन्याय अत्याचार र चाहिँ जुन चाहिँ ज्यादती थियो त्यसको विरुद्ध होस्, अथवा पञ्चायतकालमा चाहिँ जुन निरङ्कुश पञ्चायत एकदलीय व्यवस्थाको विरुद्धमा होस्, चाहे चाहिँ प्रजातन्त्र आइसकेपछि संवैधानिक राजतन्त्र रहन्जेल त जनताले राजालाई आपत्ति मानेका थिएनन्। राजा वीरेन्द्रलाई त सम्मानै गरेका थिए, आदरै गरेका थिए। राजाले पनि प्रजातन्त्रको चाहिँ सम्मानै गरेका थियो। जनताले चाहन्छन् भने जे चाहन्छन् त्यो गर्नुपर्छ भन्नेमा त राजाहरू पनि थिए नि।
तर सुन्नुहोस् न, गुमिसकेको व्यवस्था, गइसकेको राजतन्त्र तपाईँले भने जस्तै
होइन होइन, यसरी निरङ्कुश राजतन्त्रको विरुद्धमा नेपाली जनता हुन्। संवैधानिक राजा अथवा खोपीको राजा रहेमा नेपाली जनतालाई आपत्ति छैन। सुन्नुहोस्, प्रजातन्त्रको जननी भनेर हामी बेलायतलाई मान्छौँ। बेलायतमा राजा छ कि छैन तपाईँ भनिदिनुहोस् त। जापानमा पनि राजा छ। आज चाहिँ केपी ओली आजको दिनमा अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि थाइल्यान्डमा भ्रमण गएछन्। उनलाई राजा मन पर्दो रहेछ त भने थाइल्यान्डको राजा भेट्नलाई उनी किन त दर्शन भेटका लागि चाहिँ लाम लागेर गए त?
किन गयो भनिदिनुहोस्।
किन गए भन्दाखेरि थाइल्यान्डमा राजा हुँदाखेरि थाइल्यान्डमा राजाले निरङ्कुश शासन गर्दैनन्। थाइल्यान्डको राजा सांस्कृतिक राजा छन्, थाइल्यान्डको राजा संवैधानिक राजा छन्, थाइल्यान्डको राजा समाजसेवी राजा छन्, समाजसेवा गर्छन्, हिँड्छन्, सांस्कृतिक रूपमा राजालाई सम्मान गरिएको छ। अझ राजाको फोटोभन्दा माथि चाहिँ थाइल्यान्डमा हाम्रो देशमा जन्मेको बुद्धको फोटो राख्छन्। हेर्नुहोस्, हामीलाई पनि गर्व, नेपाली जनताले त थाइल्यान्डप्रति गर्व गर्नुपर्ने। नेपालमा कुनै पनि सरकारी कार्यालयमा बुद्धको फोटो चाहिँ शीर्ष स्थानमा राखेको हामी देख्छौँ।
देख्दैन।
नेपालमा बुद्ध जन्मेका छन्, नेपालीलाई त्यसको होइन, नेपालीले त सम्मानै गर्छन् होइन, तर यी नेताहरू होइन, यी श्री तीन महाराजा राजा यिनीहरू त धर्म भनेको चाहिँ अफिम हो, धर्म संस्कृति चाहिँ धर्म संस्कृति परम्परा कम्युनिस्ट हुँ भनेर यिनीहरू मान्दैनन् होइन।
नेताहरूले समान हुन दिएनन्।
अझ बाबुआमाको क्रिया गर्न नगर चाहिँ प्रधानमन्त्री चाहिँ पाउँ भनेर बिन्ती पत्र राख्नेहरू चाहिँ नेपालका कम्युनिस्टका नेता छन्। फेरि नाम कम्युनिस्ट भन्छन् हेर्नुहोस्। तर म त के भन्छु भने यो चाहिँ एमाले र माओवादी लगायतका नेपालका कम्युनिस्टहरू जो जो संसदीय व्यवस्थामा बहुदलीय व्यवस्थामा अहिले चाहिँ चुनावमा भाग लिएका छन् नि, यिनीहरू नाम मात्रकै कम्युनिस्ट। फोटो झुन्ड्याउँछन् मार्क्स, लेनिन र स्टालिनका। कुन चाहिँ डिक्सनेरीमा छ मार्क्सवादको डिक्सनेरी, लेनिनवादको डिक्सनेरी अथवा चाहिँ जुरिस्प्रुडेन्स अथवा कुन चाहिँ इतिहास कालखण्डमा चाहिँ कम्युनिस्टहरू चाहिँ राजनीतिक पार्टी खोलेर बहुदलीय व्यवस्थामा होइन अन्य पार्टीहरू जस्तै संसदीय व्यवस्थामा भाग लिएर उनीहरू के भन्छन्?
कम्युनिस्टहरूले बहुदल मान्दैन, बहुदल मान्दैन।
कम्युनिस्टहरूको फिलोसफी के हो? संसदीय व्यवस्था भनेको के अरे चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्छन् होइन, उनीहरूको नारा हो नि। धर्म भनेको अफिम हो भन्छन्। अनि बाबुआमाको क्रिया गर्दैनन्, कोही छोरा मरेर गयो क्रिया गर्दैनन्, तर भैँसी पूजा गर्न जान्छन्। इन्डियामा मोदी भेट्न गयो भने चाहिँ मठ मन्दिर धाउन जान्छन्। अनि यिनै चाहिँ फेरि चाहिँ गएर थाइल्यान्ड जाँदाखेरि राजालाई चाहिँ लाइन लागेर भेट्न जान्छन् भनेदेखि नेपालमा खोपामा राजा रहँदा के बिग्रिँदो रहेछ त?
छद्मवेशी भए।
जापानमा राजा छन्, डेमोक्रेसीको जननी, प्रजातन्त्रको जननीको देशमा विश्वमा इतिहास रचेको देश बेलायतमा राजा छ।
जस्तो तपाईँले भन्दै गर्दा पूर्व
तर निरङ्कुश राजतन्त्र चाहिँ नेपाली जनताले चाहेका होइन नै। त्यतिखेर राजा ज्ञानेन्द्रले पनि निरङ्कुशता लाद्न खोज्दा, प्रत्यक्ष शासन गर्न खोज्दा, आफै शासन सत्तामा प्रत्यक्ष शासन गर्न खोज्दा निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेका हुन् नि। अब अहिले राजा आऊ भनेको शासन गर्न आऊ भनेको होइन। राजा पनि आफ्नो थान्कोमा बस, राजालाई पनि स्थान दिनुपर्छ। यी पार्टीका बुढा नेताहरू जो डेट एक्सपायर भइसके, उमेरले पनि भए, शैक्षिक योग्यता त 8 कक्षा फेल होइन, क्यारियर कस्ता छन्, कस्ता खालका नेता छन् भन्दा कोही चाहिँ 17,000को चाहिँ होइन घटना घटेर आएको 5,000 जिम्मा लिन्छु भन्छन्, कोही चाहिँ होइन ज्यानमारा केसमा 14 वर्ष जेल, वर्तमान प्रधानमन्त्री केपी ओली। अनि फेरि 8 कक्षा फेल केपी ओलीको विकल्पमा फेरि अर्को चाहिँ जनकमान्डर भनेर स्वघोषित, यहाँ भन्न त राजाको जनकमान्डर भन्छ नि, अब खोइ राजा ज्ञानेन्द्रले त काहीँ विज्ञप्ति निकालेर मेरो जनकमान्डर भने देखिएन, तथापि राजा ल्याउँछु भन्दै राजाको नाम बेच्दै होइन आफ्नो दुनो सोझ्याउने अर्को 8 कक्षा फेल फेरि चाहिँ यो चाहिँ देश चलाउँछु भनेर आउँदैछन्। अब यो समय भनेको, यो मोडर्न एज भनेको यो 4G 5G को एज आइसक्यो के, अब यो 2G चल्दैन नि।
तर दुर्गा प्रसादले त भनिरहेको छन् नि, मलाई प्रधानमन्त्री मन्त्री हुनु छैन, मेरो चाहना भनेको व्यवस्था परिवर्तन हो, हिन्दू राष्ट्र हो, त्यस पछाडि मुलुकमा राजसंस्थाको पुनर्स्थापना हो, सहकारी पीडितहरूको लागि न्याय हो, मलाई मन्त्री प्रधानमन्त्री हुनु छैन भनेर त उनले पटक पटक भन्छन् नि, कहाँ देश चलाउँछु भनेर दुर्गा प्रसाई आएछन् त?
होइन। दुर्गा प्रसाईको इतिहास के लाउनुहोस् न, कसैले भन्यो भन्दैमा कागले कान लग्यो भनेर कागको पछि दौडिने होइन नि, कान समाउने हो नि। दुर्गा प्रसाई भनेको झापाका प्रसाईहरू हिजो चाहिँ काङ्ग्रेस हो नि, रगतै काङ्ग्रेस हो कि भन्नु त। त्यसपछि उनी के भने नेकपा माओवादीको चाहिँ होइन त, प्रचण्डले आफ्नो कार्यकर्ता नि स्वीकारेका छन्, उनी चाहिँ होइन जनयुद्धमा माओवादी बनेको कुरा स्वीकारेका छन्।
हो।
त्यसपछि उनी केपी ओली मेरो हजुरबा भन्दै चाहिँ केपी ओलीको पछि लाएर फेरि खुब जोडी जम्याएको थियो क्या। अब केपी ओली पनि 8 कक्षा फेल, 14 वर्ष जेल। अब दुर्गा प्रसाई पनि 8 कक्षा फेल, नाति बाजेको खुब जम्याएको थियो एक ताका। अनि फेरि चाहिँ अब एमाले पनि भ्याएपछि अहिले राजावादी, अब भोलि कुन वादी हुन् सुन्नु है त, काङ्ग्रेस पनि भ्याए, माओवादी पनि भ्याए, अब राजावादी रे, अब के वादी हुने हो भोलिको दिनमा? कहिलेकाहीँ उनी आफै भन्ने गर्थे राजालाई चाहिँ साँच्चै चाहिँ राजनीतिमा आउन चाहेको भए राजा पनि आन्दोलनमा आउनुपर्छ भनेर योभन्दा अघिल्ला होइन आन्दोलनहरूमा बोलेकै हुन्। त्यसकारण दुर्गा प्रसाईको पछि लागेर हुँदैन, अहिले चाहिँ त्यो 8 पासेको चाहिँ पछि लागेर हुँदैन। यहाँ 12 पासेले नि देश चलाए, राष्ट्रपति पनि भए हेर्नुहोस् 12 पास होइन, 8 पासे चाहिँ एसएलसी नि पास नगरेकाहरू चाहिँ सभामुख पनि भए, सभामुख अनपढ होइन, कोही चाहिँ सभामुख चाहिँ ज्यान केस मुद्दा चलिरहेको सर्वोच्चमा विचाराधीन, मैले नाम लिइरहन होइन, सबै यस्तै आपराधिक पृष्ठभूमिका होइन, योग्यता नभएका, क्षमता नभएका, कार्यदक्षता नभएका, देश बनाउँछु भन्ने होइन, मात्रै के भन्दा यो लुटतन्त्र होइन, यो श्री 3 सरकारको। त्यस कारणले म के भन्छु भने चाहे चाहिँ श्री 5को सरकार, श्री 5 होइन, चाहे चाहिँ यो श्री 3 सरकार, चाहे यो गणतन्त्र भन्नुहोस् चाहे राजतन्त्र, हामीले नेपाली जनताले गणतन्त्र 35 वर्ष हेरिरहेको होइन र भने लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर यो 35 वर्षमा शासन गर्ने यही तिनवटा नेता हुन् नि। त्यसमा केही थपेलान्, झलनाथ खनाल 2-4 महिना थपेला, माधव नेपाल पनि होलान्, समाजवादी मोर्चा, यिनै त छन्, औँलामा गन्न सकिने 10-5 जना नेताहरू न हुन् यो देश चलाउने। खोइ त यो 35 वर्षमा यिनीहरूले त के भने भने केपी ओलीले घर घरमा ग्यास पुऱ्याउँछु भनेर झुट बोले होइन, अनि चाहिँ पोखरा रेल जान्छ, कुस्मा पर्वत हुँदै जाँदा कुस्मामा स्टेसनै बन्छ, अर्को पालि भोट माग्दा 2-4 वर्षमा भनेको होइन।
हो, टिकट
आज न रेल छ, न पानी जहाजको कुरा छ, न चाहिँ अहिले घर घरमा ग्यास छ। अहिले त के भन्न चाहन्छ भने घर घरमा चाहिँ रेल र चाहिँ ग्यास लगिदियो भने त त्यहाँ विस्फोट हुन्छ भनेर पो नलगेको, घर भत्किन्छ भन्न थालेछन्।
घर भत्किन्छ रे।
यस्ता उखान टुक्के 8 कक्षा फेल भएका, 14 वर्ष जेल बसेका, टुक्का हाल्ने, जनतालाई झुक्याउने यिनीहरूले त यिनीहरूका घोषणापत्र ल्याएर, यिनीहरूले बोलेका कुराहरू ल्याएर एक एक सङ्कलन गरेर सङ्ग्रह निकालेर त्यही किताब होइन, अनि यिनीहरूलाई त राजनीतिक ठगीमा चाहिँ यिनीहरूलाई चाहिँ सङ्गठित अपराधमा चाहिँ यिनीहरूलाई चाहिँ यी श्री 3 महाराजलाई चाहिँ ऊ बालेनले भनेको थियो नि अस्ति, यो तन्त्र सन्त्र म जान्दिनँ, टुकुचोमा लगेर गाडिदिन्छु भनेछन् क्या। अब कतिले बुझे, कतिले त्यसको अर्थ बुझे, कतिले यो साहित्यिक अर्थ लगाए होइन, कसैले त्यसको अनर्थ लगाए।
तपाईँले कसरी बुझ्नुभयो यसलाई?
बालेनले भन्न खोजेको कुरा के थियो भने अब यो चाहे गणतन्त्र भन्नुहोस् अथवा राजतन्त्र, यसले यो तन्त्रले काम गर्ने होइन, यो व्यवस्थाले मात्रै काम गर्ने नि होइन। व्यवस्था पनि ठिक हुनुपर्छ। एउटा यात्रा सफल हुनलाई सवारी साधन पनि ठिक हुनु पर्यो, त्यसको इन्जिन पनि ठिक हुनु पर्यो, त्यति मात्र होइन त्यसको चालक चाहिँ त्यो सबभन्दा ठिक हुनु पर्यो कि। नेपालमा त चालकै ठिक भएनन्, यति श्री तीन महाराज हुन्, केपी ओली प्रचण्ड के होइन, यो तिनवटा हुन् नि आज सत्तामा भएका त होइन।
अबको विकल्प
त्यस कारणले गर्दाखेरि विकल्प के हो भने राजतन्त्र पनि नेपाली जनताले 30 वर्ष पञ्चायतकालीन हेरेको हो, यिनै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन पनि हो।
अबको विकल्प के हुन सक्छ त्यसो भए?
त्यसकारण नेपाली जनतालाई
संवैधानिक राज संस्था सहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने त एउटा ठुलो जमात बढेको छ नि अहिले।
होइन, त्यो जनताले भन्ने कुरो हो नि, केपी ओलीले भनेर हो नि होइन, अथवा मैले घोषणा गरिदिने, दुर्गा प्रसाईले ल्याइदिने त होइन होला नि त। जनताले भोलि चाहन्छन् भने आउँछन्, बस्छन्, राजा राजाको थान्कोमा बस्छन्, खोपामा बस्छन् कि सांस्कृतिक हो कि संवैधानिक हो, तर निरङ्कुश राजतन्त्र नेपाली जनताले स्वीकार्दैन। त्यसकारण म के भन्छु भने राजतन्त्र भन्ने चिज अलरेडी फेलियर भएको हो नेपालमा पनि, डेट एक्सपायर हो, हिजो प्रयोग भइसकेको। अब गणतन्त्रको कुरो गर्न भन्छ भने यी नेताहरू त गणतन्त्र त नेपाली जनताको घाँडोतन्त्रमा परिणत भयो, सङ्घीयता पनि असफल भयो, तपाईँको चाहिँ यो प्रदेशहरू पनि खारेज गर्नुपर्ने देखियो। नेपालको त निर्वाचन प्रणालीले कहिले पनि कुनै पार्टीको बहुमत नआउने, स्थिर सरकार नआउने। त्यसकारण सवारी साधन ठिक गर्नको लागि यो निर्वाचन प्रणाली, यो शासकीय स्वरूप होइन, अनि चाहिँ कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको चुनाव गर्नुपर्ने। राजा राख्ने भए कार्यकारी प्रधानमन्त्री बनाइदिए भयो, देशभरिको जनताले चाहिँ भोट हालेर चुन्न पाउने, आफ्नो प्रधानमन्त्री बनाउने, उसले विज्ञहरू राखेर चाहिँ मन्त्रीमण्डल बनाउँछ, सांसदहरू समानुपातिक गरिदिने, 100 जना सांसद भयो भने नेपालमा पुग्छ, किन चाहियो यति धेरै सांसद, किन समानुपातिक चाहियो, किन प्रत्यक्ष, कि पूर्ण प्रत्यक्ष गर कि पूर्ण समानुपातिक गर, दलहरूले पनि स्थान पाए, तर सांसदहरू चाहिँ मन्त्री हुन नपाउने, कार्यकारी प्रमुख चाहिँ नेपाली जनताले चुन्न पाउने, राजा चाहिने नचाहिने कुरो त भोलि जनताले जे भन्छन् त्यो गरिदिने
अब रवि लामिछानेको पछिल्लो समयको राजनैतिक इन्ट्री अलिकति बाहिरी रूपमा हेर्दा त केही देखिएको छैन, तर गहन रूपमा हेर्ने हो भने यसले दुई तिनवटा एङ्गलबाट चाहिँ रवि लामिछाने बाहिर आएको भन्ने देखिएको छ। एउटा एङ्गल दलहरूको आग्रह, यदि गणतन्त्रमाथि नै विभिन्न किसिमका प्रश्न उठिसके पछाडि राजावादीहरू तीव्र रूपमा अगाडि आइसके पछाडि र रविको मौनताले राजसंस्थालाई समर्थन गरेको हो कि भन्ने डरले कङ्ग्रेस, एमाले, माओवादीहरूले रविसँग हारगुहार गरेको, त्यो एङ्गलबाट रवि लामिछाने बाहिर निस्किएको एउटा कुरा आयो। अर्को कुरा आयो, यो मौका जस्तो धमिलो पानीमा माछा मारेको भन्ने जसरी पूर्व राजालाई आरोप लगाइरहेछन्, त्यसरी नै रवि लामिछानेले धमिलो पानीमा खेल खेल्न खोजेको भन्ने अर्को आरोप लगाइरहेछन्। अर्को भनेको अब बोल्ने बेला भयो, यो बेलामा राजावादीको किचलो छुट्टै, तपाईँले अघि भने जस्तो तन्त्र जुनसुकै होस् हामीलाई मतलब छैन भन्ने कुरा गर्नुभयो, राजावादीहरूको किचलो, गणतन्त्रवादीहरूको किचलो, यो बिचमा चाहिँ बोल्नुपर्छ रवि आएको। यो तिन चारवटा एङ्गलबाट देखिन्छ। किनभने कङ्ग्रेस एमाले निकट सभामुखले, यहाँ त नेपालका सभामुख भने पनि राष्ट्रपति भने पनि पार्टीबाटै चल्ने देखिन्छ, यो त प्रश्न छ होइन। सभामुखले रवि लामिछानेलाई भेट दिनु, अब उहाँको संसद पद चाहिँ छिटै फिर्ता आउँछ भन्ने किसिमको आकलन गरिनु र रवि लामिछानेका मुद्दाहरू पनि कमजोर बन्दै गएको जस्तो देखिनु र रविले मुखै छाडेर गाली गर्दाखेरि पनि सरकारका नेताहरूले नेतृत्ववर्गले केही नभन्नु, हामी बरु तिम्रो गाली सहन्छ मुख छाड तर यो व्यवस्था विरुद्ध चाहिँ नलाग भनेका हुन् कि भित्री रूपमा यी शीर्षस्थ दलका नेताहरूले भन्ने कुरा आउनु, यी यावत कुराहरूको समीक्षा गर्दाखेरि चाहिँ रवि कुन चाहिँ एङ्गलबाट चाहिँ बाहिर एक्सपोज भयो अहिले?
होइन। यो काङ्ग्रेस एमाले माओवादीको त नीति नै के हो भने काले काले र मिलेर खाउँ भाले भन्ने हो होइन।
मेरो प्रश्न त बुझ्नुभयो।
यिनीहरू कहिले मैले बुझेँ, मैले तपाईँलाई म त्यो तपाईँको प्रश्न नै आउँछु। पहिलो कुरो त यो दुइटै कितालाई चाहिँ अलिकति हामीले चाहिँ विश्लेषण गर्नुपर्ने के देखियो भने अब यिनीहरूको प्रवृत्ति के छ भने बेला बेलामा झगडा गरे जस्तो देख्ने होइन, अनि बेला बेलामा फेरि मिल्ने होइन। अहिले त फेरि चाहिँ काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी समेत एउटै किताबमा आइसक्यो होइन। यो भनेको के हो भन्दाखेरि जनतालाई चाहिँ आपसमा लडे जस्तो गर्ने, कहिले मिल्ने कहिले झगडा गर्ने, अनि होइन हो म चाहिँ तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने यो नौटङ्की मञ्चन गर्ने होइन।
म दुखे जस्तो गर्छु त हाने जस्तो गर भन्ने।
अनिखेरि यिनीहरू के भने लुटिरहने, गणतन्त्रको नाम दिने होइन, लुटतन्त्र मचाउने, नेतातन्त्र मचाउने, दलतन्त्र मचाउने, दलैतन्त्र मचाउने, लुट कान्छा लुट नेपालमै छ छुट भनेर पशुपति शर्माको जस्तो गीतको जस्तो भाव चाहिँ वर्तमान राजनीतिक नेताहरूले गरेका छन्। अब दोस्रो कुरो जहाँसम्म रवि लामिछानेको कुरा आयो, नेपाली जनताले मैले पटक पटक भन्दै आएको छु, नेपाली जनताले अब यो वर्तमान श्री 3 महाराज र श्री 5 महाराजको त हिजो विकल्प खोजेर अनि नयाँ व्यवस्था ल्याए हो होइन। त्यस कारणले गर्दा राजतन्त्र मुर्दाबाद भनेका थियौँ, निरङ्कुश राजतन्त्र नेपाली जनताले होइन। त्यसको सट्टा यिनी चाहिँ निरङ्कुश हुन खोजेर सत्ताच्युत नै हुनु पर्यो। यदि यो गणतन्त्रवादी नेताहरूले पनि अहिले चाहिँ अब यी डेट एक्सपायर नेताहरू होइन, यी असक्षम नेताहरू, यिनीहरूले चाहिँ अब आफ्नो पार्टीमा नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर युवालाई छाडिदिएनन् भने यिनीहरूले पनि कि राजा जस्तै भित्तैमा पुग्नु पर्यो। भोलि बङ्गलादेशको चाहिँ सिनारियो नेपालमा दोहोरिन्छ, देख्यो नि त, जनताहरू त आए नि त। त्यस कारणले गर्दाखेरि अब यो जनताले अहिले खोजेको के हो भन्दा राजतन्त्रको नि विकल्प खोजेका हुन्। र अब गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। यो दुवै व्यवस्था प्रयोग भयो, फेल भयो, डेट एक्सपायर भयो। डेट एक्सपायर गरेको त खानेकुरा मात्रै होइन, औषधि मात्रै होइन, त्यो अश्रु ग्यास पनि प्रयोग गर्न मिल्दो रहेछ। हेर्नु त, यो अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन हुन्छ होइन।
तर यो अश्रु ग्यास प्रयोग भइरहेछ।
गोली पनि जथाभावी हाल्न मिल्दैन, पानीको फोहरा गर्ने हो कि होइन, सामान्य थुन्से गर्ने हो कि, हान्नै पऱ्यो भने रबरको गोली हान्ने हो कि, यहाँ त गोली पनि छरपष्ट बजारमा हानेका छन् होइन। यो त नेपाल सरकार र वर्तमान सरकारले त अब हेर्नु 5000को जुलुसलाई आमसभालाई त शान्तिपूर्ण रूपमा सम्पन्न सुरक्षा दिन सकेन भने अब युवाहरू सडकमा आउँदा, भोलि लाखौँ युवाहरू सडकमा आउँदा त्योभन्दा बढी 20औँ लाख, दसौँ लाख र 2-4 लाख र 5 लाख चाहिँ को मान्छे चाहिँ सडकमा आयो भने यो वर्तमान सरकारको हालत के होला? यो कल्पना गरौँ त, यो गणतन्त्र श्री 3 महाराजको त्यो चाहिँ बङ्गलादेशको हालत हुन्छ कि हुँदैन बागमबाग?
5000ले त सर जरो किलो हल्लायो।
त्यसकारण होइन हो, त्यसमा 50,000 मात्रै भयो भने के होला? अझ 1-2 लाख 5 लाखसम्मको चाहिँ जुलुस आज शिक्षकको आन्दोलन निस्किरहेछ होइन, हिजो सहकारी पीडितहरूको आन्दोलन निस्किरहेछ, दलितहरूको आन्दोलन निस्किरहेछ। कोही पनि नेपाली नेपालमा 99% जनता चाहिँ यो गणतन्त्रप्रति सन्तुष्ट छैनन्, विकल्प खोजेका छन्। त्यो विकल्प खोज्दै गर्दाखेरि यो भनेको राजतन्त्रको गणतन्त्र, गणतन्त्रको राजतन्त्र विकल्प होइन। त्यो विकल्प भनेको जनताले खोजिरहेको विकल्प भनेको नेतातन्त्र नि हेरियो होइन, दलतन्त्र नि हेरियो, गणतन्त्र भन्छ नि, गण भनेको एउटा समूह, दल, पार्टी, यसमा त नेताहरू हाबी हुने रहेछ, निरङ्कुश हुने रहेछन्। त्यसकारण गणतन्त्र र राजतन्त्रको विकल्पमा अब जनताले to the people, for the people, by the people, जनताको लागि, जनताद्वारा, जनताको नेतृत्वमा खोज्दाखेरि सुन्नु सुन्नु, केन्द्रबिन्दुमा को देखियो भन्दा नेपालमा केन्द्रबिन्दुमा आज राजा पनि होइन।
भनेको आजसम्म नेपालमा सुन्नुहोस् न, जुन गणतन्त्र
राजा त खोपामा रहनु भने हो, समुदायमा रहनु भने हो नेपाली जनताले। आजको केन्द्रबिन्दुमा यी गणतान्त्रिक पार्टीको नेता को भन्नु त? प्रचण्डबाट अब भोलि कार्यकारी, देशको कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति अथवा यो देश बन्ला त नेपाली जनताले पत्याउँछन् होइन? नेपाली जनताले चिनिसके। अब केपी ओलीबाट यो देश बन्छ त 8 कक्षा फेलबाट बनेन नि त, देखियो नि त। शेरबहादुर देउवा त आफै काहीँ काहीँ त र्याल काटेर बसिरहेको देखिन्छ, त्यस्ता वयोवृद्ध भन्छौँ म त होइन। उहाँहरूलाई ससम्मान विदा गरेर, म त के भन्छु भने त्यो पार्टीका युवाहरूले उहाँहरूलाई विदा गरेर पुस्तान्तरण हस्तान्तरण गर्नु पर्यो, अन्डर 40को युवाहरूले नेतृत्व गर्नु पर्यो, काङ्ग्रेस एमाले माओवादी पनि। जसरी राजेन्द्र लिङ्गदेनले पनि त राप्रपा लिड गरेर होइन आइरहेछन्, त्यसै गरी अब जनताले विकल्प खोज्दा अब के त भन्दाखेरि रवि लामिछाने चाहिँ जनताको केन्द्रबिन्दुमा छन् आजको दिनमा। तर रवि लामिछानेको नि कतिपय व्यक्तिगत विवादका कुराहरू आए, मुद्दा मामलाको कुरा आए।
तर जबरजस्ती सुन्नुहोस् न, अब हामीले यो विषयमा चर्चा गर्दै गर्दा पछिल्लो समय सरकार जसरी मौन बसेको छ, यो संयन्त्रहरू जसरी मौन बसेका छन्, उनको प्रसाको मुद्दा ढिलाइ भयो होइन, अलिकति मुद्दा जुन ढिलाइ भएको थियो, यो सबै गतिविधि हेर्दा त जबरजस्त रवि लामिछानेलाई त लाद्न खोजिएको जस्तो देखियो नि त होइन?
सुन्नु है त, हेर्नुहोस् न, हिजो चाहिँ काङ्ग्रेस एमाले र माओवादीको दोहोरी चल्थ्यो नि, प्रतिस्पर्धा थियो, एकअर्काको विरोधी जस्ता देखिन्थे, फेरि ठ्याक्कै एउटै कित्तामा मिल्न गयो कि गएनन्। त्यसै गरी अब रवि लामिछानेलाई पनि यिनीहरूले चाहिँ अलिकति नम्र भएर आउनुहोस् हामीसँगै बसौँ होइन, काले काले मिलेर खाउँ बाले भनेर प्रस्ताव राखे होलान्, अलिकति नरम भइदिए होइन। भोलि गएर संसद फुका होला नहोला के होला, यिनीहरूको त शर्त हुन्छ नि त, यिनीहरू चाहिँ लेनदेन गिभ एन्ड टेक हुन्छ क्या।
तर त्यो कहिलेसम्म चल्छ भन्ने कुरा हो।
तर यो कुरा त अब रवि लामिछाने त पाठ सिके होला नि हिजोको इतिहास उसबाट।
प्रतिशोधको बदला त लिन्छु भनिसके।
जनताले रवि लामिछानेलाई एकचोटि मौका दिनुपर्छ। यो तिनवटा नेता त श्री तीन महाराज नै फेल भए, श्री पाँच पनि अलिकति बढी चाहिँ निरङ्कुश हुन खोजे, अब अरू चाहिँ झलनाथ खनाल, माधव नेपाल जस्ता बाबुराम भट्टराईहरू पनि चाहिँ डेट एक्सपायर भए। अब चाहिँ यो रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मान्छे, कुलमान घिसिङ जस्ता भनौँ न उज्यालोको नायक, राजेश हमाल जस्तो महानायक, यस्ता मान्छेको चाहिँ खोजी गरिरहेछन् जनताले। अब यी नयाँ पात्रहरू, नयाँ पार्टीहरू, नयाँ विचारहरू, नयाँ युवाहरू चाहिँ एकजुट भएर सङ्गठित भएको खण्डमा चाहिँ यिनीहरूले यो पुरानो सत्ता श्री 5 र श्री 3हरूलाई को विकल्पको रूपमा चाहिँ र नेपालको राजनीतिको केन्द्रबिन्दुमा स्थापित हुन सक्छन्। फेरि यी नयाँ भन्नेहरू पनि आपसमा चाहिँ टुटफुट हुने गरेर कम्युनिस्ट पार्टी फुटेका जस्ता क्या, भोलि चिरा चिरा भएको खण्डमा फेरि यिनीहरूलाई पनि बिरालाले मुसो खेलाउँदा चाहिँ प्रचण्ड र केपी ओलीले फेरि चाहिँ शेरबहादुर देउपाले घुमाई फिराई अनि काले काले मिलेर खाउँ बाले भन्ने हो। त्यो भयो भने जनताले फेरि भोलि रवि लामिछानेको पनि विकल्प, बालेनको पनि विकल्प खोज्नुपर्ने दिन आउन सक्छ। त्यो दिन आउन सक्छ। त्यतिखेर भनेको फेरि बङ्गलादेशमा जस्तो जनविद्रोह हुन्छ, जनसरकार बन्छ, नागरिक सरकार बन्छ, त्यो सरकारको नेतृत्व चाहिँ कुलमान घिसिङ जस्तो मान्छेले गर्छ, महानायक राजेश हमाल जस्तो व्यक्तिले गर्न सक्छ, अथवा चाहिँ हर्क साम्पाङ, गोपी हमाल अथवा बालेन शाह अथवा रवि लामिछाने पनि अहिले चाहिँ मेची महाकाली यात्रा गर्छु भनेर म अब जनताको साथमा हिँड्छु, म यी नेताहरूको पछि लाग्दैन भनेका छन्। तर भोलि फेरि चाहिँ के भन्दाखेरि दाग परे तिवारी नत्र गोतामे भनेर फेरि सत्ताको बार्गेनिङ गरेर फेरि सत्तामा गयो भने काङ्ग्रेस, एमाले, माओवादीसँगै फेरि रवि लामिछानेको पनि
भोलि भोलि रास सती जान्छन्।
सती जाने दिन आउन सक्छ। त्यसकारण बेलैमा यो सबैलाई चेतना भए पहिलो कुरो त दलहरू सुध्रिएर आफ्नो चाहिँ पार्टीका युवा नेताहरूलाई, अन्डर 40को होइन नेताहरूलाई आफ्नो नेतृत्व हस्तान्तरण गरेर सुध्रिएर होइन एउटा चाहिँ गोलमेज सम्मेलन गरेर सबै पार्टी दलहरू, नागरिक समाज सबै बसेर चाहिँ एउटा विकल्प निकाल्न सकिन्छ नि त, साझा विकल्प। हिजो पनि त होइन एकचोटि चाहिँ आन्दोलनको चाहिँ चरम उत्कृष्ट भएको बेलामा पनि त राजा, पार्टीका नेता र नागरिक समाजका व्यक्तिहरू चाहिँ छलफल गरेर एउटा विकासको लागि निकास त दिएका हुन् डेमोक्रेसीको लागि। त्यसकारण डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, गणतन्त्रको विकल्प राजतन्त्र कदाचित हुन सक्दैन। तर एउटा परिकल्पना सबैको सहमति भएर सबैको चेतना भयो, बुद्धि फिर्यो भने चाहिँ राजाको नि व्यवस्थापन हुने भयो, संवैधानिक होस्, सांस्कृतिक होस् अथवा जुनसुकै रूपमा चाहिँ बेलायत, जापान र चाहिँ थाइल्यान्डको जस्तो राजाको रूपमा रहन सक्ने भए, पार्टीहरू पनि दलमा निर्वाचनमा भाग लिन पाउने भए। तर यो देशमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो अहिलेको व्यवस्था र अवस्था दुवै परिवर्तन गरेर नेपालमा कार्यकारी प्रमुखको चाहिँ निर्वाचन अपरिहार्य छ। नेपाली जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ, त्यसले आफ्नो विज्ञहरू राखेर मन्त्रीमण्डल बनाउँछ, देशको शासन चलाउँछ, सांसदहरूले चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ। त्यो भयो भने नेपालमा सुशासन र नेपालको विकास र निकास निकाल्न सकिन्छ।
त्यो व्यवस्था अहिलेका शासकहरू हुने बेलासम्म सहज रूपमा ल्याउनको लागि चाहिँ यिनीहरूले सहयोग गर्छन् जस्तो लाग्छ सर?
यस्तो जस्तै खाइ पाइ आएको सुविधा होइन, अहिले जुन मोज मस्ती गरेको छन्। अस्ति एउटा केपी ओलीले भने क्या, राजाको राम्रो कुरा, कहिलेकाहीँ केपी ओलीले 10वटा खराब कुरा बोल्दा बोल्दै एउटा सत्य उकाल्छन् होइन। कहिले के भन्छन् भने अरू पार्टीहरूले भित्रभित्र लिन्छन्, मैले एउटा चाहिँ व्यापारीसँग 11 रोपनी जग्गा दान लिए त के भयो, लिन त सबैले लिन्छन्। कुन नेताको घर चाहिँ, कुन नेताले चिल्लो गाडी आफ्नो पैसाले चढेको छ, कुन चाहिँ नेताले काठमाडौँमा घर कालो सिसा राखेको होइन बिल्डिङ चाहिँ आफ्नो कमाइले बनाएको छ, कसै न कसैबाट लिएका छ भन्छन्। कहिलेकाहीँ के भन्छन्, उहाँले चाहिँ अस्ति मात्रै फेरि भन्नुभयो, अब चाहिँ यो देशमा राजाको सुविधा चाहिँ कटौती गर्नुपर्छ। सही भन्नुभयो, राजालाई त्यति धेरै चाहिँ सुविधा किन दिने, राजाले पनि त व्यापार व्यवसाय गरेकै छन्, उद्योग धन्दा छँदैछ होइन। विदेशका चाहिँ राष्ट्र प्रमुखहरू विदावादी भएपछि कलेजमा पढाउन जान्छन्, कोही प्रोफेसर छन्, कोही डाक्टर छन्, आफ्नो पेसामा जान्छन् होइन। ऊ बाराक ओबामा उहाँ वकालत गरेर बस्छन् अमेरिकामा। बिल क्लिन्टनहरू चाहिँ होइन, उनीहरू चाहिँ कलेजमा पढाउन जान्छन्। अस्ति क्यानाडामा एउटा चाहिँ प्रधानमन्त्री चाहिँ जुन अस्ति चाहिँ निवर्तमान प्रधानमन्त्री चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ भाँडा माझिरहेको देखाएको थियो। त्यो पनि त कर्म हो नि, उसले आफ्नो काम गरेर खान सक्छ नि। नेपालको राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादवले एउटा क्लिनिक खोलेर क्लिनिकमा बिरामी जाँचेर खान पुग्दैन र? पुग्छ नि डाक्टर साहबलाई। किन राज्यको त्यत्रो दोहन गर्नु पर्यो? उहाँको त फेरि जनकपुरतिर टन्नै जग्गा जमिन घर बङ्गला छँदैछ। विद्या भण्डारीले राज्यकै सुविधा लिनुपर्छ र?
उहाँहरू विरुद्ध मुद्दा पनि पर्यो।
मुद्दा पनि छ त्यो। त्यसको के भने केपी ओलीले के भन्यो भने राजाको खोज्नुपर्छ भने ठिक छ, राजाको पनि खोजौँ, राजा त भोकै त नरहलान्, भोकै रहेछन् भने उहाँको व्यवस्थापन होला नि त। जनताले चाहिँ होइन एक एक रुपियाँ चाहिँ उठाएर पनि देलान् आफ्नो होइन, सरकार प्रमुख, राष्ट्र प्रमुख, प्रधानमन्त्री, मन्त्री भएकाहरूको होइन उहाँको उद्योग धन्दा। त्यसै गरी चाहिँ पूर्व राष्ट्रपतिहरूको खोजौँ, अहिलेका प्रधानमन्त्रीहरूको खोजौँ, मन्त्री भएकाका खोजौँ, सबै भिआइपीहरूको सुख सुविधा खोजौँ न, किन दिनु पर्यो तिनीहरूलाई?
जस्तो अब तपाईँले भन्नुभयो, तपाईँले दुई तिनवटा एङ्गलबाट भन्नुभयो कि त संवैधानिक राजा, खोपीको राजा, सांस्कृतिक राजा, जेसुकै राजा भने पनि यदि जनताले चाह्यो भने ल्याउन सक्छन् भन्नुभयो एउटा पोइन्ट।
त्यस कारणले गर्दाखेरि
अर्को पोइन्ट भनेको अब कङ्ग्रेस, एमाले पुराना नेताहरू
त्यो चाहिँ राजनीतिक पार्टीबिच सहमति भएको खण्डमा हुने भयो,
सुन्नुहोस् न, अर्को एङ्गलबाट भन्नुभयो कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू नै सच्चिएर अगाडि बढ्नुपर्छ, नत्र विकल्प खोज जनताले भन्नुभयो।
सही हो।
दोस्रो एङ्गल। तपाईँले तेस्रो एङ्गल भन्नुभयो रवि लामिछाने जस्ता व्यक्तिहरूमाथि अहिले धेरै आशा छ, रवि सच्चिएर अगाडि आउनु पर्यो भन्नुभयो।
रवि लगायत सबै नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो
यदि त्यो पनि भयो, यदि त्यो पनि भएन भने कुलमान भन्नुभयो, राजेश हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरू विकल्पमा छन्। त्यो पनि भएन भने यी सबैलाई फालेर नेपाली जनताले अर्को नयाँ विकल्प खोज्न सक्छन् भन्नुभयो।
होइन। त्यो
अब यी सबैमध्ये उत्कृष्ट र नेपाललाई अहिले चाहिएको चाहिँ के होला भन्नुहोस्? तपाईँले त चार पाँचवटा कोणबाट व्याख्या गर्नुभयो।
होइन, सबभन्दा सजिलो अब हाम्रो नेतामा त्यो सुबुद्धि आउला भन्ने कुरामा हामी विश्वस्त छैनौँ, नेपाली जनता विश्वस्त छैनन्। भइदिए हुन्थ्यो यी सबै नेताहरू मिलेर नेपालको निर्वाचन प्रणाली फेरौँ, पूर्ण समानुपातिक गरौँ होइन। सांसदहरू चाहिँ सांसद मात्रै बन्ने, कानुन नियम नीति बनाउने ठाउँमा पठाउँ, विद्वानहरू पठाउँ, चुनावमा खर्च पनि हुँदैन, दलले भाग लिन्छ, ड्याङका ड्याङ दललाई भोट हाल्छन्, 50 सिट, 60 सिट, 70 सिट कति कति हो ल्याउँछन्, त्यहाँ जान्छन्, विधेयक बनाउँछन्, बस्छन्। भ्रष्टाचार पनि गर्नु पर्दैन, चुनावमा खर्च पनि गर्नु परेन, तर मन्त्री बन्न पाउँदैनन् है। अब कार्यकारी चाहिँ प्रमुखको निर्वाचन गरौँ, संविधान संशोधन गरौँ, सक्छन् भने प्रचण्ड पनि प्रधानमन्त्री बन्न सक्ने भए, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ओली बन्न सक्ने भए देउदा, अथवा चाहिँ रवि लामिछाने बन्लान्, अथवा चाहिँ भोलि आएर कुलमान घिसिङ बन्लान्। फ्लोर खाली गरिदेऊ न, जनतालाई चुन्न देऊ न, जनताको कार्यकारी प्रमुख।
भनेको अब यी शासकहरू आयो भने नेपाली जनताले चुन्छन् जस्तो लाग्छ?
सुन्नु त्यो, सुन्नु, यो संविधान संशोधन गरेर यो संहिता प्रदेश खारेज अनि निर्वाचन प्रणाली फेरेर कार्यकारी प्रमुखको निर्वाचन गर्ने, समानुपातिक निर्वाचन प्रणाली गरेर दलले भाग लिने। यति संविधान संशोधन गरिदियो भने दलहरू एकमत भएर अनि सुशासनको युग सुरुवात हुन्छ। यो गर्लान् भनेर त म चाहिँ विश्वास गर्दिनँ एक रत्ती पनि, 1%, 99% म विश्वास गर्दिनँ, 1% त मौका दिनु पर्यो होइन। अब नेपाली जनताले त्यो गर्लान् भनेर विश्वास त छैन, त्यो भएन भने के गर्ने भन्दाखेरि अब नयाँ शक्ति र नयाँ पार्टीहरू भन्ने चाहिँ रवि लामिछाने मात्रै मेची महाकाली दौडेर भएन, हर्क साम्पाङ, बालेन, अब उज्यालोको नायक हाम्रो चाहिँ कुलमान घिसिङ होइन, लगायत राजेश हमाल, जो यो देशको लागि चिन्ता गर्ने नवयुवाहरू छ, नयाँ शक्ति छ, नयाँ पार्टीहरू छ। अब काङ्ग्रेस एमाले माओवादीकै पनि नयाँ युवाहरू, युवा नेताहरू भनौँ न, सबैजना एक ठाउँमा आएर अबको यो चाहिँ डेट एक्सपायर, कम्तीमा डेट एक्सपायर नेता काङ्ग्रेस एमाले माओवादीका गणतन्त्रका डेट एक्सपायर नेता श्री तीन महाराजहरू र श्री पाँच महाराजलाई पनि आफ्नो थानकोमा बाई रेस्पेक्ट, बाई इज्जत उनीहरूलाई आफ्नो स्थानमा चाहिँ ससम्मान बिदा गर्ने र चाहिँ युवाहरूले चाहिँ अन्डर 40कोले चाहिँ यो देश
भनेको बाहरूले सत्ता छोड्छ जस्तो लाग्छ अझै पनि तपाईँलाई?
त्यो पनि लाग्दैन। यो दुईटा नहुने हो भने अब तेस्रो विकल्प के हो भने त दुईटा छ। तेस्रो विकल्पमा या त तत्काल अस्तिको आन्दोलनमा आयो नि, तुरुन्त आर्मी चाहिँ परिचालन गर्यो नि, सुन्नु है त, 5000 एउटा व्यक्तिले निकालेको, कुनै पार्टी पनि होइन, दुर्गा प्रसाई एउटा व्यक्तिले 8 कक्षा फेल व्यक्तिले लहटमा निकालेको एउटा चाहिँ त्यसमा फेरि चाहिँ दुर्गा प्रसाईका चाहिँ त्यो यो चाहिँ के अरे 5000 मास दुर्गा प्रसाईका होइनन्, त्यहाँ स्वतन्त्र नागरिक थिए, त्यहाँ काङ्ग्रेसका मान्छे थिए, त्यहाँ माओवादीको कमान्डरहरू हेर्नु, प्रचण्डको बडीगार्ड सबै त्यहाँ चाहिँ हेर्नु प्रेस रिलिज गरेर त्यहाँ चाहिँ सहभागी भएको थियो। त्यहाँ त सयौँ त माओवादी लडाकुहरू त्यहाँ उपस्थित रहेछन्, पूर्व लडाकु भनौँ अथवा अहिले त माओवादी छोडेर बसे उनीहरू पनि स्वतन्त्र नागरिक होइन, राष्ट्रवादी व्यक्ति थिए।
रासोपाकै व्यक्तिहरू थिए,
त्यहाँ काङ्ग्रेसका व्यक्तिहरू थिए, एमालेका थिए, माओवादीका थिए, होइन, रासोपाको पनि होलान्।
रासोपाका पनि थिए।
रासोपालाई चाहिँ के जान त्यहाँ प्रतिबन्धित हो र? अझ चाहिँ तपाईँको राप्रपाको पनि सहभागिता थियो केही नेताहरूको, होइन, जसलाई चाहिँ आज चाहिँ धवल शमशेर र चाहिँ रविन्द्र मिश्रलाई रातद्रोहको मुद्दा लगाइदिएछ। कुनै एउटा व्यक्तिले कार्यक्रम आयोजना गर्छ, अतिथिको रूपमा बोलाउँछ, त्यहाँ जाँदाखेरि मञ्चमा चढ्न नपाउँदै भागमभाग हुन्छ, आँसु ग्यास प्रहार भएर ती व्यक्तिलाई रातद्रोहको मुद्दा लाग्छ यो देशमा। हेर्नुहोस्, रविन्द्र मिश्र र धवल शमशेरले त खोइ ढुङ्गा टिपेर हानेको काहीँ पनि कुनै मिडिया कुनै लाइभमा देखिएन, कुनै सिसी क्यामेरामा देखिएन,
उहाँहरूले उक्साउनु पऱ्यो नि त अनि।
होइन। उक्साउन त सरकारले उक्साएको नि, 90% गल्ती नेपाल सरकारको छ, उक्साउन, गर्न, सुरक्षा नदिन, सबै कुरामा यो त्यो घटनाको दोषी नै 90% सरकार हो, 9% यो चाहिँ दुर्गा प्रसाई हो, 1% त्यहाँ चाहिँ कसरी अब त्यहाँ चाहिँ उदन्न मचाउने हुन्छन् नि, त्यहाँ जाने लुटपाट गर्ने, ऊ भाटभटेनीमा लुट्नेहरू जस्ता क्या, नाम चाहिँ आन्दोलनको होइन, अनि त्यहाँ चाहिँ कहाँ कहाँ लुटपाट गर्ने, कहाँ के गर्ने, होइन, त्यो त एउटा उदण्ड व्यक्तिहरू, त्यसको नियन्त्रण, यी सबैको नियन्त्रण गर्ने, सबैको सुरक्षा गर्ने, सबैको नियमन गर्ने, शान्ति सुरक्षा दिने काम त सरकारको हो नि त।
1%
त्यति 5000लाई दिन सक्दैन र आर्मी बोलाउनु पर्छ भने बेटर के हुन्छ भने नेताले पनि सिकिसके, थाहा पाइसके।
जस्तो त्यहाँ
त्यही दिनदेखि म त के भन्थेँ भने त्यही दिन रातदेखि त्यही दिनदेखि आर्मीले चाहिँ केही समय 6 महिना वर्ष दिन चाहिँ आफ्नो शासन सत्ता, यो सत्तालाई स्याक गर्ने, आफ्नो हातमा लिने, फेरि चाहिँ अघि मैले भनेको जस्तो कार्यकारीको निर्वाचन गरिदिने, निर्वाचन प्रणाली सुधार गर्ने, त्यसमा दलहरूलाई चाहिँ सबैलाई चाहिँ होइन निर्धक्क भाग लिन दिने, अनिखेरि चाहिँ नयाँ युगको सुरुवात गर्ने एउटा सर्टकट वे त्यो हुन्छ। त्यो भएन भने अब जनविद्रोहभन्दा विकल्प छैन नि। अब आर्मीले पनि त जनताको साथ दिनु पर्यो नि त, राजाले पनि त जनताको साथ दिनु पर्यो नि, जनताले पनि त जनताको नेतृत्व विकास गर्नु पर्यो नि। त्यो भएन भने नेपालमा हेर्नुहोस् गृहयुद्धको एउटा सम्भावना त्यत्तिकै छ। यहाँ त काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँले भनेर त्यत्तिकै कित्ता छोडेर हिँड्नेवाला छैनन्, यहाँ गृहयुद्ध मचिन्छ। अनि जनविद्रोह हुन्छ। जनविद्रोह पश्चात के हुन्छ भन्दाखेरि अब एउटा दुर्गा प्रसाईले एउटा गाडी चाहिँ अश्रु ग्यास अब हानिसकेपछि चाहिँ भड्किएर एउटा गाडी लिएर चाहिँ दौडिँदाखेरि त यी त्राहिमाम छन्, हल्लिन्छ देश,
शासकहरू डराए त्यतिले गर्दा।
होइन। अनि त्यो नअत्तालिएको भए आर्मीलाई जिम्मा लाउँथे त। देश त तपाईँले, देश त 24 घन्टाको लागि त आर्मीको हातमा त अस्ति नै गइसक्यो नि त। एक दिन भए पनि आर्मीले यो होइन आफ्नो हातमा त लियो नि त।
62-63 पछिको पहिलो घटना
अनि एक दिन भए पनि बेलुका चाहिँ कर्फ्यू लागेपछि बिहान कति बजेसम्म त आर्मीले लियो नि।
लियो।
अब एक दिन लिन सक्छ भने 365 दिन आर्मीलाई दिउँ न जिम्मा। आर्मीले निर्वाचन गराउँछ, आर्मी आएर चुनाव उठ्ने होइन, यिनै दलका पार्टीहरू उठ्ने हो। अथवा 6 महिनालाई सम्झौँ न, 6 महिनाको लागि आर्मीलाई जिम्मा दिउँ, आर्मीले निष्पक्ष निर्वाचन गराउँछ होइन, कार्यकारी प्रमुखको निर्वाचन गरौँ। राजा चाहिन्छ कि चाहिँदैन नि जनतालाई सोधौँ न, जनमत सङ्ग्रह गरौँ। ए जनता हो, जनतालाई चाहिए राख्छ नि त। प्रजातन्त्र भनेको के हो? जनतालाई सोध्नु पर्यो नि। जनतालाई सोधेर राजा फाले हुन् यी चाहिँ श्री तीन महाराजहरूले। तपाईँले हेर्नुहोस्, राणा शासनको त्यस्तो चाहिँ बिगबिगी राणा, सुन्नु, राणाहरूको त्यस्तो एकलौटी एक छत्र राज हुँदाखेरि पनि, जहाँ यहाँ शासन हुँदा पनि एउटा राजाको चाहिँ सानो बालकलाई भए पनि राजा बनाएर यो देशमा उनीहरूले चाहिँ संस्कृतिलाई बचाएका थिए, परम्परालाई बचाएका थिए।
जनतालाई नसोधिकन तपाईँले भन्नु।
यी अहिलेका श्री तीन महाराजहरू त राणाभन्दा पनि निरङ्कुश भए होइन। अहिले त के भन्न थाले, सुख सुविधा कटाउने, पासपोर्ट जफत गर्ने, त्यो कुरा त यी श्री तीन महाराजहरूको नि गर्नु पर्यो नि। भोलि कम्बोडिया भाग्लान्, भोलि स्विजरल्यान्ड भाग्लान्, कोही थाइल्यान्ड भाग्लान्, कोही युरोप अमेरिका भाग्लान्। किन भन्दा यिनले भाइ छोरा भाइ भतिजा आफ्ना छोराछोरी त सबै उहाँ लगेर राखेका छन्, घर किनेका छन्, सम्पत्ति जोडेका छन्। त्यसकारण यी नेताहरूको पनि यी श्री तीनमा श्री पाँचको चाहिँ पासपोर्ट चाहिँ रद्द गर्ने हो भने श्री तीनहरूको पनि रद्द गर्नुपर्छ। नेपालका भिआइपीहरू, नेपालका ठुला नेताहरू जो पद र प्रतिष्ठामा बसेका छन् सबैको गर्नुपर्छ। त्यति भएन भने चाहिँ यदि आर्मीले पनि यसमा चाहिँ जनतालाई साथ दिएन भने, दलहरूको नेताहरूको चेत भएन भने, नयाँ युवाहरू, नयाँ शक्ति र नयाँ पार्टीहरू पनि सुध्रिएनन् भने अनि त्यसमा जनविद्रोह हुन्छ।
मुलुकमा सुन्नुहोस् न, अब तपाईँलाई ठ्याक्क
त्यो भनेको बङ्गलादेशको इतिहास दोहोरिन्छ। त्यसपछि के हुन्छ भने जनताले आफ्नो आफ्नो
त्यो अवस्था निकट, त्यसो भए त्यो अवस्था निकट छ।
अब हेर्नु न, तपाईँले देख्नुभयो नि आर्मीले विकल्प के त भन्दा के आर्मीले चाहिँ अस्तिको एक दिन चाहिँ 12 घन्टाको लागि चाहिँ के अरे एक दिनको लागि चाहिँ आफ्नो हस्तक्षेप गरे जस्तै 6 महिना दिँदा के भयो त? एक दिन त आर्मीले चलायो त, पुलिसले सकेन, गृह प्रशासनले सकेन, वर्तमान केपीले सकेन, त्यही दिन गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो, अहिलेसम्म दिएको छैन।
गृहमन्त्री राजीनामा दिनुपर्ने हो।
ए बाबा, नैतिकता भएको देशमा हुने हो भने त प्रधानमन्त्रीले राजीनामा दिन्छ। सिंहदरबारमा आगो लाग्दाखेरि, सिंहदरबारको पर्खाल जल्दाखेरि होइन, हाम्रो चाहिँ पूर्व चाहिँ कीर्तिनिधि विष्टले राजीनामा दिएका होइनन् प्रधानमन्त्रीबाट। पर्खाल त जलेको थियो होइन, टहरा त जलेको थियो, सिंहदरबारै त जलेको थिएन नि, तर पनि त्यहाँ त शान्ति सुरक्षा दिन सकेन नि। शासन सत्तामा एउटा शासकले सुरक्षा दिन सक्दैन, 5000 मान्छेलाई सुरक्षा दिन सक्दैन,
आज नेपाली जनता घर जलेको छ।
घर जलेको त्यति मात्रै हो र जिउँदै नेपालको इतिहासमा कतिवटा चाहिँ आन्दोलनहरू भए, आजसम्म नेपालको चाहिँ मिडियाकर्मी एउटा पत्रकार जिउँदै जलेर यसरी चाहिँ निहत्या मर्नु परेको थियो। राजधानीमा सुरक्षा छैन भने अब तपाईँको अरू ठाउँको दूरदराजमाको हामीले छलफल गरेर हुन्छ। त्यसकारण यो सत्ता, यो गणतन्त्र, यी गणतान्त्रिक नेता, यी श्री तीन महाराज होइन, यी सबै party already fail, already expire. त्यसकारण अबको विकल्प भनेको राजतन्त्रको विकल्प गणतन्त्र, गणतन्त्रको विकल्प राजतन्त्र होइन। अब भनेको जनताले आफ्नो शासन सत्ता आफूले लिने हो, युवाहरूले नेतृत्व गर्ने हो, नयाँ शक्तिले नेतृत्व गर्ने हो। काङ्ग्रेस एमालेको माओवादीको पनि नयाँ युवाहरूले पार्टी कब्जा गर्ने हो। त्यो पनि भएन भने आर्मीले स्याक गर्नुपर्ने, त्यो पनि हुँदैन भने बङ्गलादेशको इतिहास दोहोरिनेमा
दुई मत छैन त्यसो भए।
दुई मत छैन। म त 90% त त्यही सम्भावना देख्छु। तर अलिकति नेताहरूले चाहिँ बेलैमा चेते भनेदेखि आर्मीले पनि अलिकति जनताको पक्षमा काम गर्यो भने छोटो सर्टकट बाटो, जसरी राजाले सत्ता छोड्दाखेरि रक्तपातविहीन होइन सत्ता हस्तान्तरण गरेका थिए, अहिले पनि आर्मीले 6 महिना मात्रै लिएर चुनाव गराइदिने र कार्यकारी प्रमुखको चुनाव गराइदिने हो भने यो देशमा सुशासनको युग प्रारम्भ हुन्छ। म त के अनुरोध गर्न चाहन्छु भने अब आर्मी आएर चाहिँ त्यो कार्य प्रारम्भ गर्नुपर्छ। त्यसमा पनि नजाने भने सबै नेताहरू बसेर गोलमेज सम्मेलन गरेर नागरिक सरकार घोषणा गरौँ न, जनसरकार घोषणा गरौँ।
नेपालमा जस्तो नेपालमा आर्मीको शासन भयो भने तपाईँले भनेअनुसार भारतको आर्मी पनि आउँछ यहाँ।
नेपालको आर्मी आयो भने, नेपालको आर्मीले चाह्यो भने नेपाली आर्मीलाई त अहिलेसम्म चाहिँ नेपाली जनताले पत्याउँछ, नेपाली जनताले आर्मीले भनेको मान्छन्।
तर हाम्रो भारतको र
अस्ति हेर्नु त त्यत्रो आन्दोलन त्यत्रो उग्र रूप हुँदाखेरि आर्मी जाँदाखेरि आउनुहोस् आर्मी आउनुहोस् होइन, सुशासन अमन छ भने आर्मीलाई त स्वागत गरे त, सरकारले पनि अनुमोदन गरेर पठायो होइन, जनताले पनि कहाँ आर्मी आऊ शान्ति सुरक्षा देऊ देश बचाऊ भने नारै लाग्यो।
आर्मीलाई त ढुङ्गा हान्ने नेपाली जनताले।
तपाईँहरूको मिडियामा विभिन्न मिडियाहरूमा चाहिँ त्यो चाहिँ आइरहेको थियो लाइभ टेलिकास्ट। भनेपछि एकचोटि आर्मीलाई यो अव्यवस्थित, जसरी भूकम्प गइसकेपछि आर्मीहरू चाहिँ त्यो उद्धार कार्यमा जाँदाखेरि जनताले नि विश्वास गरे होइन, प्रहरीहरूले त्यति कार्यदक्षता देखाउन सकेन, सरकारले देखाउन सकेन होइन, तर त्यतिखेर आर्मीले त ठुलो चाहिँ एउटा चाहिँ भूकम्पपछि चाहिँ यो चाहिँ उद्धारको लागि व्यवस्थापन गरेको थियो नि। त्यसै गरी एकचोटि यो राजनीतिक अस्तव्यस्त राजनीतिलाई व्यवस्थापन गर्ने जिम्मा 6 महिनाको लागि आर्मीले आएर होल्ड गर्नुपर्छ र चुनाव गराएर कार्यकारी प्रमुखको चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने र जनताले चाहन्छन् भने जनमत सङ्ग्रह गराएर राजाको विषयमा पनि निर्णय गर्ने। तर के भन्दा यी नेताहरूले जनतालाई सोधेर राजालाई चाहिँ राज संस्था फालेका नि होइनन् होइन, यो चाहिँ धर्मनिरपेक्षता ल्याएका पनि होइनन्, सङ्घीयता ल्याएका पनि होइनन्। त्यो जनताको जनमत त्यो संविधान बनाउँदाको पोको फुकाउनुपर्छ क्या। अब त्यो कहाँ लुकाएर राखेका छन् यिनीहरूले त देशी विदेशी स्वार्थहरू आफ्नो स्वार्थको लागि यिनीहरूले षड्यन्त्रपूर्वक जुन निर्णय गरेका छन् त्यो चाहिँ सच्याइदिए भयो। संविधानमा संशोधन गरेर सच्याइदिए भयो। संसदले 2/3 संसदले त चाह्यो भने देशको हित जनताको हितको लागि काम गर्ने हो भने त यहाँ त धेरै समय लाग्दैन नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। कुलमानको मुद्दालाई कसरी हेर्नु भएको छ? जसरी कुलमानलाई काम गरेको भन्दा भन्दै हटाएर हितेन्द्र बहादुर साक्यलाई चाहिँ विद्युत प्राधिकरणमा अहिलेको सरकार प्रधानमन्त्री ऊर्जा मन्त्रीले नियुक्ति गर्नुभयो, यसमा नेपाली जनताले आक्रोश व्यक्त गरिरहेका छन्।
होइन, कुलमानको विषयमा म स्वयं वकालतनामा हालेर सहभागी कानुनी व्यवसायी भएकोले यो विषय अदालतमा विचाराधीन छ। अहिले पनि हामी कुरा गरिरहँदाखेरि हामीले चाहिँ भर्खरै मात्रै टेलिफोन मार्फत हामीले चाहिँ इन्क्वायरी गऱ्यौँ, निर्णय आउन बाँकी छ, तर अहिले नै निर्णय आउने भएकोले यो कुरो मैले बोलिनँ। यति मात्र कुलमानको विषयमा के भन्छु भने कुलमानको अहिले ससम्मान पुनर्बहाली गर्यो भने यो सरकारले आफ्नो आयु केही दिन लम्ब्याउँछ। कुलमानलाई निष्कासन गर्नुभयो भनेको फेरि चाहिँ के भने कुलमानको त केही पनि जाँदैन, कुलमानलाई जनताले होइन जनताको नेता अथवा अहिले मैले भने जनतन्त्र आउनुपर्छ, राजतन्त्र र गणतन्त्रको विकल्प भनेको जनतन्त्र भने जनतन्त्रको नेता नै कुलमान हुन्छन्। जसरी अँध्यारोलाई हटाएर उज्यालोको नायक भनेर चिनिन्छन्, भोलि गएर यो देश चलाउने नायक चाहिँ रवि सँगसँगै कुलमान घिसिङ हुन्छन् क्या। कुलमान घिसिङको नेतृत्वमा भोलि यहाँ चाहिँ जनतन्त्र चाहिँ स्थापना हुन्छ। त्यसकारण कि उहाँको पुनर्वादी त्यो भइदियो भने नि कुलमानलाई ठिकै छ, आफ्नो कार्यकाल पुरा गर्छन्। त्यो भएन भने यो देशको प्रधानमन्त्री ठिक छ त, के फरक पर्यो त?
हस् त अनन्त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।